दर्शकवृन्द नमस्कार, कार्यक्रम रजतपट अङ्कलमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी, यानि कि रजतपट अङ्कल। आज म अलिक पृथक रूपमा प्रस्तुत भएको छु, स्टुडियो बाहिर आएको छु, देखिसक्नु भएको छ। र आज म कहाँ छु भनेदेखि यो झापा जिल्लाको बिर्तामोड स्थित एउटा यो बन्द अवस्थामा रहेको इन्जिनियरिङ कलेजको हातामा छु। यहाँ चाहिँ एउटा चलचित्रको यतिखेर सुटिङ भइरहेको छ। बन्द रहेको इन्जिनियरिङ कलेज भएकोले गर्दा हाम्रा चलचित्रकर्मीहरूले चाहिँ यसलाई स्टुडियोको रूपमा रूपान्तरण गर्नुभएको छ र यहाँ लगभग 35 दिनसम्म चाहिँ यही हातामा एउटा चलचित्रको छायाङ्कन हुनेछ। चलचित्र हो माइकल अधिकारी। आज म यही हातामा रहेर चलचित्रका कलाकर्मीहरूसँग चाहिँ केही कुराकानीहरू गर्नेछु। आउनु सबैभन्दा पहिला यो चलचित्रको मुहुर्त भर्खरै सकिएको छ, त्यसको सानो रिपोर्ट यहाँलाई देखाउन चाहन्छु।
गोपीकृष्ण मुभिजको ब्यानरमा फेरि अर्को चलचित्रको सुटिङ सुरु गरिएको छ। चलचित्र हो माइकल अधिकारी। गोपीकृष्ण मुभिजको ब्यानरमा बन्ने यो 24औं चलचित्र हो। यो चलचित्रलाई नवनिर्देशक रञ्जित रौनियारले निर्देशन गरिरहेका छन्। नवनिर्देशक रौनियार भारतीय चलचित्र उद्योग मुम्बईमा स्थापित निर्देशकका रूपमा चिनिन्छन्। यिनले थुप्रै हिन्दी धारावाहिकहरू निर्देशन गरिसकेका छन् भने केही चलचित्रहरूमा पनि यिनको संलग्नता रहेको बुझिएको छ। थुप्रै चलचित्रमा निर्देशन गरिसकेका निरग पौडेल यो चलचित्रमा भने मात्र निर्माताका रूपमा देखिनेछन्। चलचित्र माइकल अधिकारीको शीर्ष भूमिकामा अभिनेता सौगात मल्लले अभिनय गरिरहेका छन् भने उनलाई नायिकाका रूपमा उनकी प्रेमिकाका रूपमा चिनिएकी सृष्टि श्रेष्ठले साथ दिइरहेकी छिन्। त्यस्तै हेमन्त बुढाथोकी, एनी कुँवर, आशान्त शर्मा लगायतका कलाकारहरूको पनि अभिनय रहने जानकारी हामीले पाएका छौं। चलचित्रको सम्पूर्ण सुटिङ झापाको सेरोफेरोमा गरिने भएको छ। चलचित्रलाई वरिष्ठ छायाकार राजु थापाले खिचिरहेका छन्। चलचित्रको सुटिङ सुरु हुनु अघि चलचित्रको लोगो अंकित केक काटेर चलचित्रको शुभारम्भ गरिएको थियो। उक्त अवसरमा झापा जिल्लाका केही विशिष्ट व्यक्तिहरूले चलचित्रको सफलताका लागि शुभकामना दिएका थिए भने निर्माता निरग पौडेल, कलाकारद्वय सौगात मल्ल र सृष्टि श्रेष्ठले चलचित्रबारे आ-आफ्नो धारणा राखेका थिए। अब हामी यसै चलचित्रसँग सम्बन्धित कलाकर्मीहरूसँग चलचित्र माइकल अधिकारी र अन्य विविध विषयमा कुराकानी गर्नेछौँ।
दर्शकवृन्द, यतिखेर मसँग हुनुहुन्छ यस चलचित्रका अर्थात् चलचित्र माइकल अधिकारीका नवनिर्देशक रञ्जित रौनियार, होइन त?
नमस्ते। मेरो यो नेपाली फिल्म फर्स्ट हो, पहिलो हो। अनि म हिन्दीमा फिल्म चाहिँ गरेछु, रामभजन जिन्दाबाद, ओमपुरीजीको लास्ट फिल्म हो, मेरै फिल्म थियो। अनि अराउन्ड 25मा हिन्दी टेलिभिजन सिरियल गरेछु, Star Plus, Zee TV, Sony, Colors.
नेपालमा चाहिँ पहिलो पटक डेब्यू फिल्म हो तपाईँको।
पहिलो यो मेरो डेब्यू फिल्म हो यहाँको नेपालको। यसको स्टोरी र डाइरेक्सन मेरै हो अनि रियल स्टोरीबाट इन्सपायर छ होइन। हाम्रो चाहिँ स्टोरी बेस हो भाडाका आमा। भाडाका आमा भने नेपालमा धेरै 2015मा धेरै इस्युहरू भएको थियो। त्यसको अलि साटाइरिकल लाइट हार्ट स्टोरी हो हाम्रो। त्यस स्टोरीको बेसमा बनाएको हामी। अनि कमेडी छ, फन छ, एलिमेन्ट छ, राम्रो छ। अलि डिफ्रेन्ट रूपमा सौगात र सृष्टिलाई तपाईँ हेर्न पाउनुहुन्छ। अनि यो यस्तो खालको स्टोरी अहिलेसम्म नेपालमा बनेको छैन होइन। यहाँ अलि
त्यसो त भन्न त धेरै चलचित्रकर्मीहरूले आफ्नो फिल्मलाई यसै भन्छन् क्या, यो चाहिँ एकदम पृथक छ, हट्के छ, होइन, बनेको छैन नै भन्छन्। र के चाहिँ विशेषता छ त यो एकदमै हट्केमा चाहिँ के त?
यो फिल्मको विशेषता छ भने तपाईँ फिल्म हेरेपछि मात्रै थाहा हुन्छ। म यसो भनिदिएँ भने फेरि तपाईँ सबै डाइरेक्टर यस्तै भन्छ भने भन्नुहुन्छ। त्यसो अब यसमा कुरा नचाहिँ गरौँ, पहिला फिल्म हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ माइकल अधिकारी।
अनि तपाईँको बारेमा अलिकति जानकारी लिउँ न, जस्तै तपाईँ नेपाली यति राम्रो बोल्नुहुन्छ, तपाईँलाई चाहिँ प्रायः प्रायः के चाहिँ भ्रम भयो भने चलचित्र उद्योगमा तपाईँ
हजुर, म नेपाली राम्रो बोल्नु, नेपालीमा नै मेरो नेपालमै जन्म भएको, म सप्तरी राजविराजबाट हो।
सप्तरी राजविराजमा जन्मिनु भएको हो र बम्बईमा गएर चाहिँ त्यसलाई कर्मथलो बनाउनु भयो तपाईँले।
हजुर, कर्मभूमि हो। लास्ट 15 इयर म त्यहीँ छु। अनि मेरो धेरै टिभी सो छ, अगले जन्म में बेटियाई की जो फुलवा, बड़े अच्छे लगते हैं, सूफियाना प्यार मेरा, मनमोहिनी, अराउन्ड 25 टिभी सोज म डाइरेक्ट गरेछु। Still I am working on TV shows हेर्ने।
भनेपछि यो चलचित्रको सफल असफलता जे भए पनि तपाईँ अब यस पछाडि फेरि मुम्बई फर्किने कि नेपालमै काम गर्नुहुन्छ?
यो मेरो जस्ट बिगिनिङ हो नेपालमा, तर म आफ्नो देशको लागि म चाहन्छु अझै पनि काम गरौँ।
मतलब यी नेपालमै बसेर नेपाली फिल्म,
बम्बई मेरो बसाइ त बम्बईमै हुन्छ, तर यहाँ आएर काम गर्छु।
ए जस्तै यो चलचित्र जस्तै बम्बईमा धेरैवटा सिरियलमा काम गर्नुभयो, फिल्महरूमा काम गर्नुभयो होइन, र आएर नेपालमा पहिलोपल्ट काम गर्दै हुनुहुन्छ, के रहेछ अन्तर अनुभव?
फिल्म मेकिङ एउटै हो, तर टेक्निकल कुरामा धेरै डिफरेन्ट छ।
कलाकारहरू
सही, त्यहाँ पनि काम गर्ने यस्तै हो कलाकार, यहाँ पनि काम गर्ने यस्तै हो, तर डिफ्रेन्ट लोकेसन्स, डिफ्रेन्ट थिङ।
के अलिकति चाहिँ कम्प्रोमाइजहरू यहाँ नेपालमा हुँदो रहेछ कि के छ?
होइन, यहाँको कलाकार अहिले रिसेन्टली म हेर्दैछु सौगात मल्ल हो, अनि फेरि एउटा कुन कार्की हाम्रो हुनुहुन्छ कलाकार, जुन अहिले रिसेन्टली फिल्म गर्नुभएको, उहाँहरू विपिन कार्की, उहाँहरूलाई हेरेर हामी चाहिँ लाग्दैछ कि अब नेपाल अभी हाम्रो नेपाली फिल्मको एक्टिङ प्रथाको जुन पहिलाको चाहिँ अहिले चेन्ज भयो, अलि रियल एक्टिङ जस्तो गर्न थाल्यो।
विपिन कार्की।
अनि उहाँहरू धेरै काम गर्छ। सौगातसँग हामी गर्दा लास्ट 1 मन्थदेखि हामी वर्कसपमा बसेछौँ, अनि आफ्नो धेरै मेहनत चाहिँ गर्दैछ यो। यसो चाहिँ हेरेर म फिल चाहिँ गर्छु कि I'm doing Hindi movie only.
अच्छा, तपाईँलाई म एकदम व्यस्त हुनुहुन्छ, सुटिङ भइरहेको छ, मैले बिचमा तपाईँलाई डिस्टर्ब गरिरहेको छु होइन।
हजुर
अब के म तपाईँलाई जानकारी दिन चाहन्छु भने, हुन त तपाईँ पनि आफै पनि जानकार हुनुहुन्छ, नेपाली चलचित्रहरूको अहिलेको स्थिति चाहिँ एकदम विषम परिस्थिति भनिरहेको छौँ हामी।
हजुर,
चलचित्रहरू बनिरहेछन्, लागि पनि रहेछन्, तर चलिरहेको छैनन्।
होइन, एउटा कुरा के हो नि,
यस्तो बेलामा तपाईँ डेब्यू डाइरेक्टरको रूपमा आउँदै हुनुहुन्छ,
होइन, यो चाहिँ कुरा के हो नि, यो तपाईँ यो चाहिँ गर्दा अलि के भयो कि हाम्रो किन नेपाली फिल्म चल्दैन, छक्का पन्जा चलेन, लुट चाहिँ चलेन, पब्लिक चाहिँ आएन हेर्नको लागि।
त्यही एउटा नाम लिनुहुन्छ हो। म तपाईँलाई जानकारी
उहाँलाई क्वालिटी र उहाँलाई स्टोरी यस्तो दिए भने पब्लिक आउँछ कि हेर्न।
यस्तो छ क्या, लुटदेखि अहिलेसम्म यदि फिल्मको सङ्ख्या गर्ने हो भने लगभग 500-700 वटा फिल्महरू बने होलान्, तर चल्नेमा हामी नाम लियौँ भने औँलामा गन्न सकिने मात्रै चलचित्र चलेका छन्।
होइन, तर यसको कारण के हो नि, तपाईँ अरू फिल्मको मेकिङ पनि त हेर्नुहोस्, उहाँको स्टोरी त पनि हेर्नुहोस्। यसरी मतलब यसो चाहिँ हुँदैन, अलि तपाईँ यहाँ मेहनत गरेर स्टोरीमा काम गरेर अलि डिफ्रेन्ट हेरेर प्रयास गरे भने पब्लिक आउँछ मलाई लाग्छ।
यो चलचित्रबाट कतिको आश छ त? यो चलचित्र अहिले जसरी मैले भने नि
हरेक डाइरेक्टरको एउटा आश हुन्छ राम्रो होस् भनेर, तर म चाहन्छु यो चलचित्र पब्लिक हेरेर डिसाइड गरोस्।
चल्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
स्टोरी डिफ्रेन्ट छ और I am confident about that यो स्टोरी चल्छ।
ल, यो चलचित्र चल्ने आधार चाहिँ के हो त?
यो चलचित्र
के का लागि दर्शकले यो चलचित्र हेर्छन्?
चल्ने आधार मेन हो कहानी, स्टोरी, जुन हाम्रो नेपालको ओरिजिनल स्टोरी हो र यसलाई मेकिङ गर्दाखेरि उहाँको पर्फर्मेन्स, सौगात र सृष्टिको पर्फर्मेन्सले गर्दा फिल्म डिफ्रेन्ट बनिन्छ।
हस्, thank you so much.
Thank you, नमस्ते।
दर्शकवृन्द, यतिखेर मसँग यस चलचित्र अर्थात् माइकल अधिकारीका मेन पात्र, मुख्य पात्र हुनुहुन्छ सौगातजी र सृष्टिजी। कार्यक्रममा दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you thank you.
हजुर, thank you sir.
एकदमै यो गेटअप हो कि यो छोपेको हो कि के हो यो?
यो अलिकति छोपछाप पनि पारेको, अब गेटअप यही हो खासमा। अहिले पनि त्यति साह्रो ठ्याक्कै सबैलाई थाहा नहोस्, एकैचोटि अब समय छ नि त अझ, अनि बिस्तारै फिल्मभन्दा अगाडि ठ्याक्कै थाहा होस् भनेर सक्दो अलिअलि कोसिस गरेर मात्रै नदेखियोस्।
सृष्टिजी, तपाईँ त कुशल गृहिणी देखिनु भएको छ नि, यो ड्रेसअपमा के भनिरहेछन्?
धन्यवाद। हजुर, यही क्यारेक्टरको लुगा हो हजुर।
क्यारेक्टरकै ड्रेस हो? ए, अनि के छ त मेन? अब माइकल अधिकारी भनेर चाहिँ मेन माइकल अधिकारी तपाईँ नै हो?
यो त अब हेर्नुपर्छ होला जस्तो लाग्यो मलाई। त्यसो ठ्याक्क अहिले के के भन्ने, फेरि हामी कलाकारको बानी हुन्छ पेट पेट फुत्काइदिन्छौँ, पछि यो किन भनेको र त्यो किन भनेको कुरा आउँछ। तर त्यो चाहिँ अलिक ठ्याक्कै खोइ भन्नुभएको छ कि नै, भन्न मिल्ने हो कि नै, यो एकदमै यही नै चिज हो मेन माइकल अधिकारी जसको नाम छ होइन, त्यो नै ऊ छ। अब त्यो चाहिँ ठ्याक्कै भनिहाल्नु हुन्छ कि नै, एकदमै इन्ट्रेस्टिङ कुरा छ जस्तो लाग्छ त्यो हुन त।
तर यसो छ, माइकल अधिकारी भन्ने बित्तिकै अर्को पात्रको नाम त पक्कै पनि हुँदैन होला, शीर्ष भूमिकामा यहाँ नै रहेछन् होइन?
त्यही त्यो कुरामा चाहिँ नि खोइ नभन्ने कि भन्ने जस्तो कुरा भएको छ, जस्तो इन्ट्रेस्टिङ छ कुराकानी है, यति चाहिँ तपाईँले भन्नुहोस्।
नभन्ने भन्ने भएको छ, ठिक छ, ल ठिक छ। उहाँले नभने पनि अब पब्लिकले बुझ्ने बेलामा चाहिँ माइकल अधिकारी उहाँलाई नै बुझ्नु होला होइन।
अधिकारी, हजुर हजुर हजुर,
तपाईँ चाहिँ के हो त्यसमा?
त्यही हो दाइ, अहिले हामीले एक्चुली कुरै भएको छैन कि हामीले यसको बारेमा भन्न सक्छौँ कि सक्दैनौँ, तर इन्ट्रेस्टिङ छ। तपाईँ पनि सरप्राइज हुनुहुन्छ होला थाहा पाएपछि।
त्यसो भए मैले पनि जानको लागि सिनेमा हलमै जानु पऱ्यो।
त्यति कुर्नु पर्दैन, I think त्योभन्दा पहिला थाहा हुनसक्छ, तर अहिले चाहिँ हामीलाई भन्ने कि नभन्ने नै थाहा भएन आज फर्स्ट डे सुटिङको,
त्योभन्दा अगाडि पनि थाहा हुन्छ
ए भनेपछि यो विषयवस्तु, यो फिल्मको बारेमा कुरै नगरौँ त्यसो भए।
अनि त्यही भएर।
खास।
तर होइन, यस कुरा त अब मेन यसको टपिक भनेको सरोगेसी नै हो होइन, अनि त्यहीकै मेन सब ऊ चाहिँ त्यही नै हो, सरोगेसी।
तर त्यसकै सेरफेरमा एउटा रमाइलो होइन, दुःख सुख सबै कुराहरू छन् जस्तो लाग्छ एकदमै प्याकेज।
झापा जिल्लामा तपाईँको सायद दोस्रो फिल्म हो यो,
हो हजुर, जय भोले हजुर,
हो, जय भोले योभन्दा अगाडि तपाईँको पहिलो।
हजुर हजुर।
ल सबभन्दा पहिला तपाईँ भन्नु न, कस्तो झापा कस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो लाग्छ। म जय भोलेमा आउँदाखेरि पनि त्योभन्दा अगाडि पनि आएको हो, ठ्याक्कै याद छैन, तर त्यो बेला राम्रोसँग हेर्ने मौका पाएँ कि। मलाई रुख हरियो परियो यो ऊहरू एकदम मनपर्छ होइन, त्यतिकै पनि। अनि गर्मीको सिजनमा अलिकति गाह्रो हुन्छ, तर यो अहिलेको एकदमै राम्रो समय रहेछ जस्तो लाग्यो मलाई, एकदमै घुम्न आउने समय। र मैले भर्खर पनि थाहा पाएँ, तपाईँहरूसँग कुरा हुँदै थियो होइन, यहाँको धेरै कलाकारहरू हुँदो रहेछ, त्यो फिल्म लाइनमा धेरै हुनुहुँदो रहेछ कला क्षेत्रमा। अनि त्यो सुन्दाखेरि झन् यो विशेष ठाउँ जस्तो मलाई फिल आफूलाई पनि त्यस्तो हुन्छ कि, भनौँ न राम्रो राम्रो एक्टरहरू देखिरहेको छु, डिरेक्टरहरू देखिरहेको छु, सिङ्गरहरू देखिरहेको छु, तपाईँ जस्तो यस्तो हिट हिट मान्छेहरू मैले देखिरहेको छु होइन। त्यो देखेर चाहिँ त्यो स्पेसल ठाउँ नै हो भन्ने म आफूलाई पनि फिल हुन्छ। र ठाउँ पनि एकदम रमाइलो छ भनौँ न, मजा लाग्नु एकदम रिल्याक्स,
तपाईँको पहिलो पटक चलचित्रमा झापा जिल्ला पनि पहिलो हो, पहिलो पटक हो आउनुभएको?
हजुर। होइन, म पहिला चाहिँ आएको छु। अनि पहिला ताप्लेजुङ कञ्चनजङ्घा त्यो बेस क्याम्प हामीले उ गर्दाखेरि चाहिँ ताप्लेजुङबाट यो बाटो हुँदै गएको चाहिँ थिएँ, तर घुमेको चाहिँ थिएन। अनि जस आउने बित्तिकै कस्तो रमाइलो लाग्यो, चिया बगानहरू देखेँ होइन। अनि त्यसपछि पुरै इन्टरेक्ट गर्न त पाएको छैन, तर जस अहिलेसम्म जे देखेको छु एकदमै खुसी लागेको छ। अनि सबैजना तपाईँहरू जस रमाइलो अनि कोअपरेटिभ हुनुहुन्छ सबैजना, जस राम्रो भइरहेछ।
एकदम हेल्पफुल।
अबको 35 दिनसम्म तपाईँहरूको बसाइ झापा जिल्लामै हुनुहुन्छ,
हजुर
हजुर।
तपाईँलाई खोज्नु पर्ने झापा हुनुपर्ने हुन्छ होइन?
यतै यतै हजुर
हजुर।
अब अलिकति फरक कुरा गर्छु ल म, रिसाउन नपाई फेरि।
हजुर, के भन्नु भन्नु
पहिले के छ भने नि, पहिला पहिला केही नायकहरूलाई आरोप लाग्ने गरेको थियो, रिसाउन पहिल्यै पाइँदैन मैले भनिदिएको छु, यो खालि भएको कुरालाई मैले ल्याइदिएको मात्रै,
ए मजाले
ठिक छ।
खालि तपाईँले पनि त्यसको क्लियर केही क्लियरिफिकेसन गर्नुहुन्छ भनेर।
हजुर हजुर,
केही नायकहरूलाई आरोप लाग्ने गर्थ्यो क्या, फलानुले फलानु नायकले फलानु नायिका च्यापेर हिँड्छ, बोकेर हिँड्छ होइन, उसले सपोर्ट गर्छ भन्ने टाइपको आरोप केही नायकलाई, नाम लिन्न म होइन,
सामान्य हामीले पनि सुनेरै आएको
हामीले पनि सुनेको।
तपाईँलाई पनि होइन, तपाईँलाई पनि यो आरोप लाग्ने गरेको छ, के भन्नु छ
सुनेरै आएको। हजुर, अब यसमा त सामान्य रूपमा कस्तो हुन्छ भन्दाखेरि यो सिम्पल कुरा जस्तो लाग्छ कि दुईजना सँगै छन् भने, अनि भनौँ न दुईजना सँगै छन् भने भनौँ न तपाईँहरू खेल्नुहुन्छ भन्ने जस्तो कुराहरू तिनीहरूले भनिहाल्छन्, थाहा पायो भने कि दुईजना तपाईँहरू सँगै हो भनेपछि सबैलाई आश हुने रहेछ। एउटा पहिलादेखिकै एउटा चलन होला जस्तो लाग्छ, दुईजना भनौँ न केही अफेयर चलिरहेछ भने ल ठिक छ दुईजनालाई सँगै भ्याइदिए मान्छेले पनि इन्ट्रेस्ट मान्छन्, अनि त्यस्तो हुँदै जाने कुरा हो जस्तो लाग्छ मलाई होइन। अनि यसमा चाहिँ मैले खोइ त्यस्तो अब अझसम्म कसैलाई त्यस्तो भनेको छैन होइन, को छ तपाईँको नजरमा तपाईँलाई फिट हुने खालको को छ भनेपछि मैले पक्कै पनि यसरी हेर्दाखेरि यो हुनसक्छ यो हुनसक्छ भने उसको नाम मैले लिन्छु होइन। तर त्यस्तो खासै अहिलेसम्म मैले कसैलाई भन्नै परेको छैन क्या। सुरुमै उहाँ प्रिपेयर भएर आउनुहुन्छ कि म भनेपछि उहाँ अथवा भनौँ न उसलाई पनि यस्तो आएछ, उसलाई कुरा आएको थियो, त्यसपछि मलाई कुरा आयो, त्यसपछि भनौँ न मलाई सोचेको छन् भने उसलाई, उसलाई सोचेको छन् भने मलाई, त्यसरी कोसिस मान्छेहरूको भइराख्ने रहेछ। यो सिम्पल हो जस्तो लाग्छ, यसलाई खासै प्रस्ट्याउनु पनि पर्दैन होइन, यो यस्तै भइरहेको। यसमा त अब केही गर्नु
यो विषयमा? तपाईँको केही प्रतिक्रिया?
म के छैन, जस मलाई चाहिँ अब उहाँले भन्नुभएको जस्तै हो जस्तो पनि लाग्छ। अनि एट the same time हामीले जे गरे पनि लास्टमा आफ्नो कामले नै प्रुभ गर्ने हो होइन। अब अहिले उसले भनेर उसले भनेर गऱ्यो भन्दा पनि पछि गएर कामै राम्रो मैले नि गर्न सकेन, हामीले नै पर्फर्म गर्न सकेनौँ भन्ने काम हुँदैन होइन। सो जस्ट म त हरेक काम गर्न पाएकोमा एकदमै ग्रेटफुल फिल गर्छु अनि आफ्नो पुरै जस्टिस दिन खोज्छु। त्यति हो, मलाई त्यति मात्रै ध्यान छ, अरू के के हुन्छ।
अरू केही पनि छैन। तपाईँहरूको बारेमा त रिलेसनको बारेमा त थताथुल्लै छ होइन, सामाजिक सञ्जालहरूमा सबैले प्राय प्राय यो नौलो प्रश्न म गरिरहेको छुइनँ होइन, सबैलाई थाहा भएकै कुरा हो।
हजुर
अब जस्तै निखिलजी र सञ्चिताजीसँगै काम गर्दा गर्दै उहाँहरू कालान्तरमा विवाहमा परिणत हुनुभयो, यो स्थिति कहिले आउँछ अब हाम्रोमा चाहिँ?
हजुर हजुर, अब हामीले भन्नुपर्दा छिटै आउँछ भन्नुपर्छ, भनौँ न यसो सोचिरहेको हामीले पनि अब गर्नुपर्छ भने यसरी सोचाइ चाहिँ छैन कि यति वर्षमा गर्ने ट्याक्क भन्ने छैन। जस हामी कम्फर्टेबल छौँ, अब हामी आफैले हेरेर विचार गर्ने कुरा हो, अरूभन्दा पनि अरूले भन्दा पनि हामी आफैले मात्रै, अरू सबैजना तयार छन् होइन, हामी दुईजना हेरेर विचार गर्ने भन्ने विचार।
सृष्टिजी कहिले चाँडै, यो चाँडै हामी सुन्न पाउँछौँ कि यो फेरि कालान्तरसम्म लामो समयसम्म जान्छ?
मलाई त फ्युचरको बारेमा केही भन्नै मन लाग्दैन, किनकि मेरो विचार चाहिँ के हो, अब आजको भोलि हामी हुन्छ नि बाँच्छौँ कि बाँच्दैनौँ पनि थाहा छैन। सो प्रेजेन्टमा जिउन खोज्छु। सो अहिलेको लागि राम्रो छ अनि यसरी नै राम्रो हुँदै गयो भने तर पोजिटिभली हेर्ने हो होइन, आफ्नो अब कमिटमेन्ट दिने हो अनि पोजिटिभ अब यसरी नै गइरह्यो भने त अब नेचुरली नेक्स्ट स्टेप त म्यारिज नै हो नि त।
भविष्य के हुन्छ थाहा छैन, तर केही कलाकर्मीहरूको हामीहरूले उदाहरण दिन सक्छौँ होइन। केही कलाकर्मीहरू यस्ता छन् जो चाहिँ लामो समयसम्म यस्तो रिलेसनमा रहेर पनि अन्तिममा विवाह हुने बेलामा चाहिँ ब्रेकअप भएको थुप्रै घटनाहरू म अहिले पनि उदाहरण दिन सक्छु होइन।
हजुर हजुर हजुर,
हजुर।
त्यो स्थिति त आउँदैन होला पक्कै पनि।
त्यस्तो पक्कै पनि आउँदैन, त्यस्तो पक्कै पनि आउँदैन।
तपाईँ के भन्नुहुन्छ?
र मलाई थाहा छ सबैले चाहिँ यो विषयमा चाहिँ नि यसो प्रार्थना गरिदिनुहुन्छ होला, यस्तो नहोस् भन्ने सबैजनाको, त्यसले पनि फरक पार्छ जस्तो लाग्छ होइन। तर हामी आफै अब ढुक्क छौँ यो कुरामा त, के हुँदैन भन्ने त्यस्तो केही।
अच्छा, लुटको बेलामा लुटको बारेमा केही प्रश्नहरू गर्न र लुटको समीक्षाको बारेमा मलाई र कलाकारको हिसाबले उहाँलाई भन्दा पनि त्योभन्दा अगाडिको कुरा हो कि लुट पछाडिको कुरा, हामी एउटा एफएमको अन्तर्वार्तामा, रेडियोको अन्तर्वार्तामा सँगै थियौँ। त्यतिखेर उहाँ बोल्दै बोल्नुहुन्थ्यो, उहाँ लुटको बारेमा मैले ब्रिफिङ गर्नुपर्ने थियो। तर आज आएर यो तपाईँको उन्नति प्रगति के भएको हो, एकदम यस्तो मजासँग खुलेर कुरा गर्न?
खुल्नु भएको छ।
धन्यवाद। होइन, समय पनि त बित्यो नि त। त्यो बेलामा भर्खर भर्खरको थिएँ, तपाईँलाई थाहा छ होइन, अब अप्ठ्यारो हुन्थ्यो। अब अहिले पनि सकभर सकभर सबैलाई प्रार्थना गर्छु कि बोल्न धेरै नदेऊ है मलाई भनेर भन्छु होइन। तर अब आएपछि बेकारमा चुप्प लाएर बस्नुभन्दा यो के चुप्प लाएर बसिरहेछ, मान्छेले हेर्दाखेरि पनि अप्ठ्यारो हुने, आफ्नै बेइज्जत हुने होइन। आइसकेपछि पनि अलिकति सक्दो बोल्नु भन्ने कुरा हो। तर यो सकभर सकभर मलाई अहिले पनि जहिले पनि लाग्छ कि सक्दो बोल्नु नपरोस्, फिल्ममा मात्रै देखा परोस् भन्ने जस्तो कुरा लाग्छ मलाई।
सृष्टिजी, अब तपाईँ त फरक फिल्डबाट यस क्षेत्रमा आउनुभयो होइन, अब उहाँ त यही क्षेत्रमा हुनुहुन्थ्यो, यस क्षेत्रमा आउनु कुनै ठुलो कुरो भएन, तपाईँ त फरक क्षेत्रबाट यसमा इन्ट्री गर्नुभएको छ। तपाईँले के बुझ्नुभएको छ चलचित्र क्षेत्रलाई यतिखेरको अवस्थामा चाहिँ? यो एकदमै राम्रोसँग गइरहेको बुझिरहनु भएको छ कि होइन, एकदमै विषम परिस्थिति छ कि दर्शकहरू नआएको स्थिति छ कि आएको स्थिति छ कि फिल्महरू चलेको स्थिति छ कि नचलेको स्थिति के छ?
मैले बुझेअनुसार चाहिँ होइन, जुन अब टाइप अफ स्टोरिज जुन आइरहेको छ भनौँ न, हाम्रो यही माइकल अधिकारीको स्टोरी पनि अहिले जस्ट कन्टेन्ट बेस्ड स्टोरीहरू डेफिनेटली धेरै आइरहेको छ। अब सिनेमामा चल्ने नचल्ने बिजनेसको कुरा मलाई थाहा छैन, मेरो आफ्नो ऊ पनि मलाई नलेजै छैन टु बी अनेस्ट। तर ओभरअल यसो फिल्म मेकर्सहरू जो मान्छेहरू इन्भल्भ हुनुहुन्छ, डिरेक्टर्सहरू अनि यङ फिल्म मेकर, सिनेमाटोग्राफर्सहरू कति धेरै आइरहनु भएको छ अनि यस्तो राम्रो एनर्जी छ अहिलेको समयमा जस्तो लाग्छ कि। अनि I think overall अब हामीले इन्डियातिर हेरे पनि जतातिर हेरे पनि अहिले पर्फर्मेन्स अनि content is the strongest point भनौँ न, चाहिएको हुन्छ। सो अहिले त्यो माहौलमा काम गर्न चाहिँ एकदम रमाइलो भइरहेछ अनि डिफिकल्ट च्यालेन्जिङ पनि हुन्छ, तर त्यसमै ग्रोथ पनि हुन्छ। सो जस्ट रमाइलो लाग्छ मलाई।
सौगातजी, तपाईँले के बुझ्नु भएको छ अहिले यतिखेरको चलचित्र क्षेत्र एकदमै माथि उठेको जस्तो लागिरहेछ कि एकदम तल गइरहेको जस्तो लाग्छ, के बिचमा छ?
त्यही अहिले होइन भनेको मतलब अहिले तुरुन्तको स्थिति भन्दाखेरि अहिले नचलेको स्थिति मैले सुनिराखेको छु होइन। त्यो सामान्य हो, अगाडि पछाडि भइरहेको छ, कहिले हुँदैन कहिले हुन्छ, एकदम सजिलो छैन यो बाटोमा, सबैलाई थाहा छ यो कुरा होइन। र पोजिटिभ नै हुनुपर्छ जस्तो लाग्छ। के हिसाबमा राम्रो काम भित्रभित्र भइरहेको छ जस्तो लाग्छ। अहिले पनि मैले हेर्दाखेरि यही फिल्म नै मैले बुझ्दाखेरि एकदम राम्रो, भनौँ स्क्रिन प्ले एकदम राम्रो भएको छ, त्यस्तो हत्तपत्त हेर्न पाइँदैन भनौँ न। अब डाइरेक्टर आफैमा एकदम राम्रो हुनुहुन्छ, यो राम्रो बन्नेवाला चाहिँ अरू एक दुईजना साथीहरूको दयाको अनि विपिनको साथीहरूको कुराहरू पनि सुन्छु, तिनीहरूको पनि अलिक फरक इन्ट्रेस्टिङ रहेछ नि भन्ने जस्तो आउनेवाला फिल्म के अब चाहिँ 2020मा यसरी हेर्दाखेरि त्यो राम्रो छ, त्यो एक खालको फरक छ, फेरि विपिनले खेल्न लागेको अर्कै छ, मैले खेल्न लागेको यो एकदम राम्रो छ भनेपछि सबैसँग बुझ्दाखेरि तिनीहरू पनि यो फिल्म एकदम राम्रो छ भन्दा खुसी लाग्दो रहेछ कि। भनेपछि कति भइराख्यो अब चाहिँ नि जस आउने फिल्महरू एटलिस्ट राम्रो हुन्छन्, स्क्रिन प्ले पनि दह्रो भएर आउँछ, स्टाइलमा पनि केही चेन्ज होला भन्ने त्यो चाहिँ नि मलाई आफूलाई पनि फिल भइरहेछ। उसले भने जस्तो सिनेमाटोग्राफर राम्रो राम्रो छन् अहिले होइन। अब अलिकति स्क्रिन प्ले अलिकति डाइरेक्सनमा थोरै ध्यान दायाँ बायाँ भएपछि त यो मेरो विचारमा कसैले रोक्न सक्छ जस्तो मलाई लाग्दैन, ढिलो चाँडो मात्रै हो, त्यति हो।
कस्तो रहेछ यो क्षेत्र? एकदम राम्रो रहेछ।
रमाइलो, मलाई जस्ट एकदमै एनरिचिङ नै भइरहेछ मेरो त एक्सपिरियन्स भनौँ न। अब
जस्तै तपाईँ जस्तै चलचित्र क्षेत्रलाई एकदमै मन पराउने होइन, टिभीमा हेरेर चाहिँ म पनि हिरोइन बन्न पाए हुन्थ्यो भन्ने टाइपका जति पनि युवतीहरू हुनुहुन्छ, त्यस्तालाई तपाईँको सन्देश के रहन्छ?
हजुर, मैले भन्न चाहिँ अब हरेक फिल्डमा आउनु अगाडि हामीले आफ्नो पनि अध्ययन गर्नुपर्छ, आफ्नो मेहनत हार्डवर्क पनि हुनुपर्छ अनि एउटा अनेस्ट प्यासन पनि हुनुपर्छ जस्तो लाग्छ। अनि मैले पनि अब पहिला ए लेभल्सहरूमा मैले पर्फर्मिङ आर्ट्सहरू गरेँ, फेरि क्लासेसहरू लिएँ, वर्कसप गरिरहन्छु। सो त्यो एउटा continue work on our self, on our skill चाहिँ चाहिन्छ जस्तो लाग्छ। अनि त्यो भइसकेपछि आफूलाई पनि थाहा हुन्छ कि ए म योमा अझै पनि कन्टिन्यू गर्न चाहन्छु कि चाहँदिनँ। अनि झट्ट आइहाल्नु भन्दा पनि I think आफू अलिकति एफर्ट आफूले पनि दिएर आउँदाखेरि चाहिँ डेफिनेटली वर्थ वाइल हुन्छ।
अब अन्तिम, जस्तै गायकहरूको चाहिँ के हुन्छ भनेदेखि चाहिँ एउटा गीत गाउँछन् अनि संसार खान्छन् उनीहरूले, एउटै गीत बजाएर एउटै गीतलाई कति वर्षसम्म खान्छन् होइन।
संसार हजुर
त्यस्तै तपाईँमाथि पनि एउटा आरोप त नभनौँ, तपाईँमाथिको घटना के हो भने एउटा पात्र हाकुकाले आजसम्म पनि त्यही खाइरहेछ भन्छ नि सौगातले, हो?
अब त्यही यसरी हेर्दाखेरि नेपालमा सबभन्दा बेसी चेन्ज गर्ने को होला त? तपाईँले आफैलाई मैले सोध्छु एउटा होइन, सबै एक्टरहरूमा सबैभन्दा बेसी कोसिस गर्ने भन्दाखेरि तपाईँले के भन्नुहुन्छ होला? म त्यसको
यस्तो छ, जस्तै भेराइटी गर्नेमा तपाईँ हुनुभयो, विपिनजी हुनुभयो, एकदम भेराइटी गरिरहनु भएको छ, तर चिन्दाखेरि अझै पनि तपाईँ काहीँ काहीँ परिचय गराउँदा पनि हाकुकाले भनेर भन्छ।
त्यो त अहिलेसम्मको मेरो विचारमा हाम्रो भिलेन खेल्नेलाई के अरे एकदमै र उहाँलाई त्यस्तै होइन।
सुनिल थापाजी
इभन मैले इन्डियामा पनि कुनै एक्टर मनपर्छ भने त्यो नामले मलाई अब भनौँ कुनै विशेष मलाई मनपर्ने नामले नै भन्छु होइन। अब बल्ल त सुरुवात भएछ जस्तो लाग्छ होइन। अब यसपछि आउला न, अब कति समय बाँकी छ, त्यो अनर हो।
त्यो त एउटा I think कस्तो अनर हो कि हुन्छ नि, एउटा यस्तो दामी एउटा क्यारेक्टर बन्यो कि हुन्छ नि, आइकनिक क्यारेक्टर कि मान्छेले यति इयर्ससम्म पनि याद गरेछ। प्रोबेबली हुन्छ नि फिल्म इन्डस्ट्रीमा भनौँ न एउटा हाकुकाले भन्ने क्यारेक्टर यस्तो दामी इस्टाब्लिस भएको छ नि त।
सायद
सो I think
अरू कोही पनि मैले देखेको छैन क्या, जस्तो अरूको कोही पनि यस्तो मान्छेले भनौँ न एउटै मान्छेलाई तिन चारवटा नामले पुकारेको मैले देखेकै छैन क्या। ट्याक्क भन्दाखेरि एउटै नामले एक्टरलाई भन्छन् होइन। भनेपछि मलाई पनि त्यही हो, तर मेरो कोसिस सानोदेखि नै त्यो मेरो कोसिस नै यही थियो कि फरक फरक मान्छेले गरून् भन्ने कोसिस हो मेरो त्यहाँदेखि, किनभने मैले फरक फरक गरेको छु।
राते काइँलादेखि हाकुकाले।
गाउँघरतिर जाँदाखेरि मलाई अर्कै नामले बोलाउँछन्, हाकुले भन्नु कसैले पनि चिन्दैन होइन, त्यहाँ अर्कै नामले बोलाउँछन्। भनौँ न त्यस्तो फरक फरक ऊहरू हुन्छ। मलाई सक्दो कोसिस चाहिँ मेरो हुन्छ नै कि फरक गरौँ, त्यो तपाईँहरूले पनि देखिराख्नु भयो होला, सबैले देखिराख्नु होला, सक्दो कोसिस मात्रै।
जाँदा जाँदै एउटै प्रश्न दुईजना सोध्छु, यो चाहिँ आउट अफ ट्र्याक है त। यो त कलाकर्मीहरूले नि यो आफ्नो क्षेत्रको बारेमा त सबै जानकारी लिन जरुरी छ, बाहिरको नलेज कतिको राख्ने गर्नुहुन्छ कलाकर्मीहरू?
हजुर, म चाहिँ नि त्यस्तो छैन खासै, त्यो यस्तो राम्रो छैन, त्यसको लागि सरी भन्न चाहन्छु। किनभने अब मेरो भनौँ न मैले ध्यान त दिएँ, तर भनौँ न खासै त्यस्तो म छैन क्या। सानो बच्चादेखि नै म एकदमै एकोहोरो त्यस्तो मात्रै भएँ।
यो कला क्षेत्र बाहेक छैन के पनि।
म खासै पढ्न पनि राम्रो सकिनँ। कसैको को भनौँ कति सालमा को बित्यो को ऊ भयो त्यो कुराहरू मलाई केही पनि थाहा छैन होला सायद अहिलेसम्म कोही पनि होइन।
अहिलेका मन्त्रीहरूको नाम भन्न सक्नुहुन्छ?
मलाई त्यस्तो गाह्रो हुन्छ यसो त भनिहाल्छ होला, तर त्यही पनि भनौँ ठ्याक्क भन्दाखेरि मलाई चाहिँ यी कुराहरू कुनै पनि केही नसोद्धा पनि हुन्छ सरी।
नसोद्धा पनि हुन्छ। तपाईँलाई
मलाई चाहिँ अब ओभरअल जेनरल के भइरहेछ त थाहा हुन्छ। अनि I think हामीले यति धेरै फिल्महरू पनि हेर्छौँ, फिल्महरू पनि कति इन्फर्मेटिभ हुन्छ होइन, at the same time documentaries यताउता देखिरहेको हुन्छौँ। सो ओभरअल आफ्नो के अरे के भइरहेछ त थाहा हुन्छ। अनि एट the same time अब आफ्नो इन्ट्रेस्ट पनि हुन्छ, मलाई ट्राभलिङ मनपर्छ, म्युजिक मनपर्छ भनेपछि त्यो कुरामा पनि अलिकति जस अलिक ब्यालेन्स्डै हुन्छ मेरो चाहिँ, लाइक सबै अलि हजुर।
हुन्छ, जस्तो तपाईँलाई थाहा हुन्छ। अब
मलाई चाहिँ विशेष गरी भनौँ इन्ट्रेस्ट भनेको किताबहरूमा इन्ट्रेस्ट छ। संसारमा कसले राम्रो के के किताब लेख्यो भन्ने कुरो मलाई टकटुक्क थाहा हुन्छ होइन।
किताब सम्बन्धी प्रश्न गऱ्यो भने चाहिँ धारा प्रवाह जान्छ होइन?
त्यो आफूलाई चाहिँ पढेको मध्ये यो संसारमा यो चाहिँ किताब यहाँ बेस्ट सेलिङ भइरहेछ यस्तो चाहिँ मलाई थाहा हुन्छ होइन। अनि त्यो मसँग आइ पनि पुग्छ होइन कसरी कसरी। तर भनौँ न धेरै कुराहरूको ज्ञान त मेरो एकदम छोटो हुन्छ क्या, फिल्म अनि किताब।
No worry, thank you, no worry.
हस्, thank you so much.
हस्।
दर्शकवृन्द, यतिखेर मसँग हुनुहुन्छ यस चलचित्रका निर्माता निरज पौडेल, जसले यसभन्दा अगाडि गोपीकृष्ण मुभिजको ब्यानरमा 20-25वटै चलचित्रहरू बनाइसक्नु भएको छ नि त।
हजुर हजुर दाइ, 24वटा।
20-25वटै हो, 24वटा चलचित्र बनाइसक्नु भएको छ। र यो चलचित्रको लागि चाहिँ झापा तपाईँ आउनुभयो, झापै किन?
झापामा धेरै माया पाइँदो रहेछ दाइ। यसो 4-5 दिन अस्ति आएर बसेको थिएँ। यहाँको मान्छेहरू एकदम फ्रेन्डली हुनुहुँदो रहेछ, एकदम सबैसँग सपोर्टिभ हुनुहुँदो रहेछ। पहिले थाहा भए पहिले आउँथेँ, तर ठिकै छ, योपालि आयो। झापालीहरूले मलाई एकदम सहयोग गर्नुभएको छ चलचित्र बनाउने बेलामा, फेरि फेरि आउने गर्छु भनेर चाहिँ भन्न चाहन्छु।
यो चलचित्रको नाम माइकल अधिकारी होइन? म त सट्ट सुन्दाखेरि माइकल अधिकारी भन्ने बित्तिकै कमेडी मुभी हो कि जस्तो चाहिँ मलाई चाहिँ भान भयो होइन, कि यो कमेडी नै मुभी हो कि या अरू पनि केही छ?
हजुर हजुर।
माइकल अधिकारी हो के?
माइकल अधिकारी अब नाम सुन्दै अलिकति त्यो क्युरियोसिटी बिल्ड हुन्छ। माइकल एउटा टिपिकल अङ्ग्रेजी नाम भयो, अधिकारी एउटा टिपिकल नेपाली भयो। यो चाहिँ एउटा सिरियस सब्जेक्ट जस्तो सेरोगेसीको सब्जेक्ट, आइबिएफको बारेमा एउटा सेरोगेसी मदर र चाइल्डको एउटा अलिकति सिरियस सब्जेक्टलाई चाहिँ एकदमै कमेडिक रूपमा डाइरेक्टरले प्रस्तुत गर्न खोजेको छ। एक सेकेन्ड पनि बोरिङ नहुने, त्यो थ्रु आउट फिल्ममा चाहिँ हँसाएको हँसाइ गर्ने, तर अलिकति लजिकल कमेडी, अलिकति सोच्नुपर्ने, बुझेर अनि हाँस्न मिल्ने ठाउँ बेला बेलामा त्यो बुझिसकेपछि मुर्छै पर्ने हाँसेर, त्यस्तो किसिमको स्क्रिन प्ले मैले पढ्दाखेरि चाहिँ अहिलेसम्म आएको छ। र अर्को अघि दाइले सोध्नुभयो झापा किन, अब अलिकति गोपीकृष्ण मुभिजले चाहिँ अहिले तपाईँलाई सबैलाई थाहा छँदैछ हाम्रो चलचित्रको दर्शकहरू एकदमै घटेको छ। यहाँ आउँदाखेरि यहाँ झापामा अलिकति चलचित्रको सुटिङ हुँदाखेरि कलाकारहरू लिएर आउँदाखेरि अलिकति एक्टिभिटिज बढ्दाखेरि दर्शक बढ्ने हो कि होइन, त्यो एउटा प्रयास पनि, त्यो एउटा उद्देश्यले पनि हामीले चाहिँ झापामा सुटिङ गर्ने भनेर निर्णय गरेको छ र 100% झापामै हुन्छ।
पुरै झापामै सुटिङ सकिन्छ।
अब अर्को 5-7वटा सिनेमाहरू छ, अब त्यो सिनेमाहरूलाई कहिले अब पश्चिम जाउँला, अरू कुन सिटिज जाउँला। यसपालि चाहिँ हामीले फोकस बिर्तामोड र बिर्तामोडको वरिपरि 10-15 किलोमिटर वरिपरिको रेडियसमा चाहिँ हामीले यो सुई, तर भित्रभित्र एकदम लुकेको लोकेसन्सहरू कहिले एक्सपोज नभएको, झापालाई त्यति राम्रोसँग एक्सपोज भएको छैन कि जस्तो पनि भनाइ छ सिनेमाटोग्राफर डाइरेक्सन टिमको भनेर त्यसरी हामीले झापा आउने भनेर डिसाइड गऱ्यौँ।
अच्छा, तपाईँलाई त्यसो त तपाईँको परिवारको पृष्ठभूमि नै चलचित्रमय छ होइन? सबै अब बुवादेखि नै तपाईँको पुरा चलचित्रमै हुनुहुन्छ सबै, लगातार चलचित्र बनाइरहनु भएको छ।
हजुर।
अब आफै तपाईँलाई हामीले चिन्ने भनेको चाहिँ निरव पौडेल भनेको निर्देशकका रूपमा हामी तपाईँलाई चिन्छौँ बढी गरी होइन?
हजुर।
तपाईँ हल सञ्चालक पनि हो, तथापि पब्लिकले चिन्ने भनेको चाहिँ निरव पौडेल डाइरेक्सन पढेर आएको र कुशल निर्देशक हो भनेर हामी चिन्छौँ।
हजुर। हजुर। हजुर।
आफै निर्देशक हुँदा हुँदै यसपटक तपाईँले अरूलाई चान्स दिनु भएको छ नि, यसमा केही
अब कम्पनीको आफै सबै सिनेमा कसरी बनाउनु, अरूलाई पनि लाइक अपर्च्युनिटी दियो भनेर।
रहस्य?
त रञ्जित मेरो साथी हो एक्चुली, उसले मलाई 1-1.5 वर्ष अगाडि एउटा कन्सेप्ट सुनाएको थियो। कन्सेप्ट मेरो म बम्बईमा हुँदाखेरि उसले कन्सेप्ट सुनाउँदाखेरि म मरिमरि हाँसेको थिएँ। अनि ऊ इन्ट्रेस्टेड रहेछ नेपाली फिल्म बनाउनलाई, म पनि आउँछु। मैले उसको अब ब्याकग्राउन्ड हेर्दाखेरि 15 वर्ष बम्बईमा बसेको, खास राजविराजको नेपाली नै हो ऊ। 15 वर्ष बम्बईमा बसेको, सिरियलहरू डिरेक्सन गरेको, ठुल्ठुला इम्तियाज अलीहरूसँग उसले एसएस डिरेक्सन पनि गरिसकेको। अनि उसको अनुभव र उसको कन्सेप्टलाई लिएर मैले एउटा नेपाली सिनेमा एउटा प्रड्युस गरेँ भने एउटा दर्शकले नयाँ किसिमको कमेडी, नयाँ किसिमको शैलीमा, नयाँ किसिमको ट्रेन्डको कमेडी हेर्न पाउँछौँ कि जस्तो लाग्यो। अहिले त्यसै पनि सिनेमा नभई त्यति नचलिरहेको बेलामा।
ठ्याक्कै म यही प्रश्न गर्नेवाला थिएँ। जस्तै अहिलेको स्थिति भनेको सबैलाई जगजाहेर छ, विषम परिस्थिति छ होइन?
हजुर।
दर्शकहरू हलमा नआइरहेको स्थिति हामीले बुझेका छौँ। तपाईँ त हल सञ्चालक पनि हो, दर्शकहरू हलमा आइरहनु भएको छैन,
हजुर, छैन अहिले अकुपेन्सी 10-15% होला मेरो विचारमा,
जम्मा 15%को अकुपेन्सी बढीमा, त्यो पनि होइन त, बढीमा त्यो हलमा हुँदा हुँदै यस्तो विषम परिस्थितिमा तपाईँ यो मात्रै होइन, तपाईँले त लगातार घोषणा गर्नुभएको छ, एकदम पाइपलाइनमा धेरै चलचित्रहरू बनाउने भनेर घोषणा गरिसक्नु भएको छ, किन छ?
बढीमा हो। हजुर। हजुर। अब गोपीकृष्ण मुभिज, गोपीकृष्ण इन्टरटेनमेन्ट, हाम्रो radio Filmy, TV Filmy, NFDC, Nepal film development company, हाम्रो जति पनि संस्थाहरू छ, हाम्रो त अरबौँको लगानी अब यसमा भइसकेको छ चलचित्र क्षेत्रमा। अब हामी पनि डिस्करेज भएर बस्यौँ भने चाहिँ कसले सिनेमा अब लाइक बनाउने हुन्छ। हुन त अब सिनेमा बनिरहेको छ र अब सधैँ त यस्तै दिन नहोला नि त भनेर एउटा आशमा।
तर भन्नेले केसम्म भन्छन् भने नि, हलवालाले फिल्म बनायो भनेदेखि चाहिँ ऊ घाटामा जाँदैन, उसले अनेक तेढम गरेर पनि पैसा चाहिँ असुल निकालिहाल्छ भन्ने हो, त्यस्तो हुन्छ?
होइन, अब अडियन्सै दर्शकै आइदिनु भएन भने त कसैको केही लागेन। तर हलवाला र लाई एक किसिमको अनुभव, उसँग जुन अनुभव हुन्छ उसले त्यो चाहिँ उसको लगानी चाहिँ सेफ साइडमा गराउने उसँग इन्फर्मेसन भएको कारणले चाहिँ उसले त्यो एडभान्टेज चाहिँ पाउँछ। अब अडियन्सै आइदिएन भने त कसैको केही लागेन दाइ। तर एक किसिमको ल यो डेटमा यो रिलिज गर्ने, यो विदेशी फिल्म यति गते छ, यो यति गते छ, यसमा यति सो हुन्छ, यो यता रिलिज गरौँ, यो हलमा लगाउँ भन्ने त्यो जति पनि फर्मुला त्यो त्यसमा चाहिँ अलिकति सहयोग हुन्छ। तर हजुर
एउटा कुरा नि यो बिचमा मैले सोध्न चाहेँ, जस्तै यतिका चलचित्रहरू बनाउनु भएको छ होइन, 24औँ चलचित्र भइसक्यो यो समेत गर्दाखेरि, मतलब 23सम्म त रिलिज भइसक्यो नि त।
हजुर हजुर भाइ, हजुर
अब त्यसबिचमा हामीले केही चलचित्र भयङ्कर सुपर डुपर हिट भएका पनि चलचित्र हामीले तपाईँकै ब्यानरमा देखिसक्यौँ र केही चलचित्रहरू चाहिँ चल्दै नचलेको पनि उदाहरणहरू हामीसँग छन् होइन।
हजुर हजुर हजुर
तथापि हल सञ्चालकको नाताले तपाईँले भन्नुपर्दाखेरि चाहिँ अहिलेसम्म जुन प्रकारको भन्छ नि हलवालाले चाहिँ जसरी पनि आफ्नो फिल्म चलाउँछ भन्ने जुन बजारमा हल्ला हुन्छ नि, के त घाटा भएको चलचित्र पनि छ?
हजुर घाटा भएको एक दुईवटा छ दाइ, जस्तो 24-25 वटामा एक दुईवटा चाहिँ अलिकति घाटा भएको छ। नभए हामी कस्तो भयौँ भने अब बुवा पहिल्यैदेखि 40 वर्ष भइसक्यो यो सिनेमा क्षेत्रमा लागेको। अब उहाँको सल्लाह, उहाँको सुमा, उहाँ एउटा अब गडफादर जस्तै भएर कम्पनीलाई उहाँको स्ट्राटेजी, नीतिहरू हामी तिनैजनालाई भन्नुहुन्छ। अब उहाँको कुराहरू सुन्दा, उहाँको कुराहरू फलो गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो एकदम धेरै नोक्सान भएको त्यस्तोसम्म अहिलेसम्म त अनुभव छैन। तर हो दाइ, तपाईँले अघि मैले भने जस्तै हलवाला भइसकेपछि, एउटा मेकर भइसकेपछि त्यो अनुभवले त्यो कुराहरूले, त्यो एक्सपिरियन्सले चाहिँ हामीलाई चाहिँ अलिकति सहयोग चाहिँ अलिकति सजिलो चाहिँ होइन। कुन बेला अब जस्तो अब हामीले भर्टिकल इन्टिग्रेटेड कम्पनी भएर हरिजेन्टल इन्टिग्रेटेड कम्पनी पनि भइसकेका छौँ। डिस्ट्रिब्युसन, प्रडक्सन, एक्जिबिसन भइसक्यो। यता अब मिडियातिर पनि हरिजेन्टली हामी इन्टिग्रेटेड भइसकेको कारणले चाहिँ अलिकति सहयोग त छ दाइ। किनभने त्यो हाम्रो जति यही सहयोग आओस्, अब यही फेसिलिटिजहरू हामीले पाओस् भनेर नै हाम्रो यो अरबौँ लुगा इन्डस्ट्रीमा चाहिँ लगानी भएको।
भनेपछि घाटा भइहालेको चाहिँ त्यस्तो छैन, एक दुईवटा बाहेक सबैजना।
एक दुईवटा बाहेक हो।
दर्शकवृन्द, यो एउटा एकदमै पोइन्ट गर्ने कुरा छ। के भनेदेखि चाहिँ अहिले लगभग 100को सङ्ख्याको हाराहारीमा चलचित्रहरू बन्छन् र त्यसमध्येमा मुस्किलले 5वटा जति औँलामा गन्न सकिने मात्रै चलचित्रहरू चलिरहेको परिप्रेक्ष्य छ यसमा। तर उहाँले अहिलेसम्म के भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ 24औँ चलचित्र हो यो, 23वटा चलचित्र रिलिज भइसके, तथापि उहाँ चाहिँ हामीहरूले त्यस्तो घाटा खाने गरी एक दुईवटा बाहेक हामीले चाहिँ डुबेका छैनौँ, हाम्रो चलचित्र चलेका छन् भन्ने हुनुहुन्छ। क्लियर यही कुरा हो नि त।
हजुर, अब यो कारण हाम्रो अब जस्तो भेरियस सेक्टरमा लगानीको कारणले हुनसक्छ हो र हाम्रो अब भनौँ न बुवादेखि नै आएको लेगेसी एउटा अनुभवको कारणले चाहिँ हामीलाई अलिकति थाहा छ कि चलचित्र बनाउन अरूहरूभन्दा चाहिँ अलिकति त्यस्तो चाहिँ कन्फिडेन्ट चाहिँ फिल छ।
जे पैसै नउठेको चाहिँ फिल्म छैन कुनै पनि।
पैसै नउठेको अलिअलि अलिअलि नोक्सान,
जस्तै मान्छेहरूको अहिले पोस्टरकोमा भन्छ नि, पोस्टरको पनि पैसा चाहिँ उठ्दैन अचेल भनेर भन्छन् नि, त्यस्तो चाहिँ
त्यस्तो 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 अनुभव चाहिँ छैन, त्यस्तो अनुभव चाहिँ छैन।
छैन। अब तपाईँ निर्देशक आफै होइन,
हजुर
आफै चाहिँ अहिले निर्माता मात्रै बन्नुभएको छ, के रहेछ त यो निर्देशक हुँदाखेरिको त्यो व्यस्तता या त्यो के भन्ने अब त्यसलाई त्यसको टेन्सन र अहिले निर्माता हुँदाखेरि को स्थितिमा के निर्माता हुँदा चाहिँ सहज हुँदो रहेछ कि निर्देशक हुँदाखेरि
हजुर हजुर हजुर। अनि अब एउटा कुरा चाहिँ मैले के बुझेँ भने दाइ, मेरो पुरानो एक्सपिरियन्सहरूमा चाहिँ एउटै फिल्ममा निर्देशक पनि र निर्माता पनि हुनु हुँदैन रहेछ। कि त एकदम सर्ट लिनुपर्छ आफ्नो क्रिएटिभिटीलाई फोकस गरेर, कि त चेक मात्रै साइन गरेर हिसाब हेर्नुपर्ने रहेछ।
के हुँदो रहेछ? दुइटै भयो भने चाहिँ के हुँदो रहेछ?
अब यो अर्कै किसिमको टेन्सन हुन्छ। अब दुइटै भयो भने चाहिँ त्यो जुन प्रोड्युसर एज अ प्रोड्युसर भएपछि 100% आफ्नो कार्य गर्न सकिँदैन रहेछ। एउटा निर्देशक भयो भने त्यो 100% गर्न सकिँदैन रहेछ। अब यसपालि चाहिँ 100% प्रोडक्सनमै प्रोड्युसरै भएर बस्छु र आफूले अलिकति आफ्नो पिआरहरू युज गरेर आफैले त्यो अलिकति त्यो अकाउन्टिङहरू हेऱ्यो भने चाहिँ सिनेमा चाहिँ अलिकति सस्तो बन्दो रहेछ भन्ने चाहिँ अनुभव भइरहेछ।
ए भनेपछि पहिला जति पनि चलचित्रमा लगानी गर्नुभयो त्यसमा चाहिँ धेरै
अब भ्याइँदैन थियो, समय दिन भ्याइँदैन थियो। अब फलानु मान्छेलाई कहीँ गएर भेटेर यसो हात मिलाएर ल सर अङ्कल काका काका होइन, नाफा खाने भन्दा पनि आफ्नो जुन पिआर कुनै काम अब रिलेसनले हुने काम चाहिँ पैसा तिरेर गरिरहनु पर्थ्यो।
भनेपछि के नाफा खान्थे चाहिँ पैसा तिरेर गर्नु।
अब कुनै पब्लिसिटी हुनुपर्ने काम, कुनै ब्रान्डिङ गर्नुपर्ने कामहरू हुन्छ नि, अहिले यहाँ दुई चारवटा ब्रान्डहरू पनि एसोसिएट छन् हाम्रोमा। अब त्यसमा मैले टाइम दिन पाएँ। अब यता डिरेक्सन भइरहेको बेला अब मैले चाहिँ अब यो पुरै एक महिना दुई महिना चाहिँ अब मार्केटिङमा एडभर्टिजमेन्टतिर ध्यान दिन पाएँ। भनेपछि एउटा टोटल्ली प्रोड्युसरले निभाउने पर्ने कार्य काम चाहिँ म यसमा 100% दिन्छु भनेर एउटा अनुभव लिनलाई मैले चाहिँ यस्तो निर्णय गरेको थिएँ।
अब तपाईँ आज भेटेको मौकामा एउटा चलचित्रकर्मीहरूले तपाईँहरूमाथि लाउने आरोपको बारेमा सानो कुरा गरिहाल्छु म।
हजुर सर,
जस्तै गोपीकृष्ण मुभिज जुन सिनेमा हल छ या डिस्ट्रिब्युसन छ तपाईँहरूको, त्यसमा चाहिँ चलचित्रकर्मीहरूले जब फिल्म लगाइसकेपछि त्यसको हिसाब चाहिँ वर्षौँ दिनसम्म टाँगिएर बस्ने, पैसा नपाउने भन्ने एक प्रकारको गुनासो चलचित्रकर्मीहरू बिच हुन्छ होइन?
हजुर हजुर हजुर
तपाईँसम्म कतिको कुरा पुगेको छ थाहा छैन, तर हामीलाई केही कर्मीहरूले भनेका छन्, त्यस्तो हो हुन्छ
हजुर हजुर। होइन, अब यो कस्तो छ भने सिनेमा लागिसकेपछि, सिनेमा उत्रिसकेपछि चाहिँ त्यसको हिसाब हुन्छ है, यति फलानुले यति यति सेयर पाउने भने त्यसको हामी ट्याक्स काट्छौँ। र हाम्रो अहिले अब जस्तो पहिला पुरानो पुरानो चाहिँ त्यति अलिकति अव्यवस्थित थियो। अब आफ्नो आफ्नो मान्छेहरूलाई चाहिँ ए यो मेरो रिलेसन राम्रो छ भन्ने त्यसरी त्यो म्यानेजमेन्ट टिमले अथवा हामीले योसँग राम्रो छ, योसँग काम लिनु छ, त्यसरी हामीले चाहिँ कोही कोहीलाई छुट्याएर हुन्छ नि अरूलाई प्राथमिकता दिने गरेका छौँ। तर अहिले अब मैले पनि अब म्यानेजमेन्ट हेरिरहेको छु नेपाली अब गोपीकृष्ण हलको। अब अहिले चाहिँ हाम्रो क्यु सिस्टममा हामीले लगाइदिएका छौँ। सिनेमा ओर्लिएपछि यो फलानु सिनेमापछि उसको सिनेमापछि यस्तो सिनेमापछि आउँछ।
होइन? पैसा चाहिँ कति दिनमा पाउँछन् त?
अब व्यापार हो दाइ, होइन दाइ। अब जस्तो अहिले सिनेमै चलेको छैन, अब हामीले गोपीकृष्णले ल एक महिनापछि दिन्छु भनेर कमिटमेन्ट गरेको प्रड्युसरहरूलाई अब 10-12 दिन अर्को एक महिना कुर्दिनु पर्ने हुन्छ। तर आखिर
भनेपछि 2 महिनामा चाहिँ क्लियर पैसा पाउँछन्,
अब ओर्लेको अब त्यो ठ्याक्कै यति भन्न सकिँदैन। अब जस्तो कहिलेकाहीँ एक महिना पनि नलाग्न सक्ला, 10 दिन पनि नलाग्न सक्ला, अब कहिलेकाहीँ 2 महिनाभन्दा चाहिँ बढी चाहिँ गएको चाहिँ छैन।
2 महिना पनि बढी जाला नजाला।
होइन, यो आम पब्लिक चलचित्रकर्मीहरूले कुरा काट्ने गरेको कुरालाई मैले प्रश्न बनाइदिएको होइन।
अनि होइन, मलाई क्लियरिफाई गर्न दिनुभएकोमा धेरै धेरै धन्यवाद है।
अर्को पनि गुनासो के छ भनेदेखि अब तपाईँको त मल्टिप्लेक्स धेरैवटा हल छन्, एउटै उसमा चाहिँ धेरैवटा हल छन् होइन, अनि धेरैवटाको पोस्टर टाँसिरहेको हुन्छ।
हजुर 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 हजुर।
अनि चल्ने मुभी जस्तै तपाईँको यो चलचित्र एउटा यो लागेको छ भनेदेखि चाहिँ त्यो तपाईँको मानिलिउँ चलेन, दर्शक आएनन् भने टिकट चाहिँ तपाईँको काटिन्छ अरे तपाईँको मुभीको, दर्शक चाहिँ जुन हेर्न आएको त्यसमै जान्छ अरे, त्यस्तो पनि हुन्छ?
होइन, त्यस्तो यो चाहिँ अलिकति यो एक्सट्रिम नै भयो।
यो चाहिँ आरोप मात्रै हो
अब जस्तो हामीले जुन हलको प्लेसमेन्टहरू गर्छौँ, शनिबार 4-5 वटा सिनेमा भएको बेलामा अब हामीलाई निर्माताहरूले, अब फिल्म डिस्ट्रिब्युटरहरूले अब अलि बुझिदिनुपर्छ कि जस्तो अब हाम्रो हल, हाम्रो सिनेमा चाहिँ ठुलोमा लगायो, उसको सानोमा लगायो, त्यस्तो कतैपनि हुँदैन। अब जो सिनेमा चल्छ, जति अडियन्स आउँछ, जति फ्लो आउँछ, जस्तो हामीले मर्निङ
होइन, ठुलो सानोको त कुरा आएन कि हामीले सुनेको कुरा के हो भनेदेखि चाहिँ जस्तै आफ्नो कम्पनीको चलचित्र जुन तपाईँ बनाउनुहुन्छ त्यो चलेन भने पनि त्यो चाहिँ पैसा उठ्ने कारण के अरे भन्दाखेरि चाहिँ अरू कुनै राम्रो मुभी चलेको हुन्छ नि, टिकट चाहिँ तपाईँको खातामा जाने, दर्शक चाहिँ त्यो हलमा जाने, उसको चाहिँ भरिभराउ दर्शक हुने, तपाईँको हल खाली हुने, तर पैसा चाहिँ तपाईँकोमा जम्मा हुने, यस्तो हुँदैन है।
हजुर हजुर होइन होइन, त्यस्तो हुनै सक्दैन है। त्यो जति पनि टिकट काटे पनि जुन सिनेमालाई काटेछ अब त्यो प्रष्टै हुन्छ। अहिलेको सबैजना अडियन्सहरू त हामीभन्दा पनि बाठो भएछ।
यो आरोप मात्रै हो त्यसो भए।
यो आरोप मात्रै हो त, यो बेकारको कुरा हो। यो
भनेपछि झापा बसाइ कति दिनको हुन्छ तपाईँहरूको?
35 दिनको
35 दिनमा सुटिङ प्याकअप भएर तपाईँ काठमाडौँ फर्किनुहुन्छ। अब यो चलचित्र रिलिज कहिले?
100% प्याकअप भएर रिलिज अहिले हामी प्लानिङ गरिरहेको छौँ होइन। अब सुटिङ सकेपछि अब रिलिज डेट 1-2 हप्तामा हामी अनाउन्स गर्छौँ अहिलेसम्म।
ए हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much दाइ, thank you.
हस् हस् हस्। दर्शक पनि त्यतिखेर मसँग हुनुहुन्छ, हुन त अनुहार देखेर पनि यहाँ चिनिसक्नु भएको होला। चलचित्र क्षेत्रमा उहाँलाई चाहिँ चरित्र अभिनेताका रूपमा चित्रण गर्ने गरिन्छ, म अभिनेता भन्छु उहाँलाई। हजुर, यहाँले चिनिसक्नुभयो होला, मसँग हुनुहुन्छ कलाकार अभिनेता हेमन्त बुढाथोकी, जो चाहिँ झापा जिल्ला नै उहाँको गृह जिल्ला हो नि त।
हजुर, मेरो दमक हो।
झापा जिल्ला कहाँ हो तपाईँको? दमकमा बस्नुहुन्छ। र यो चलचित्रमा माइकल अधिकारीमा तपाईँको भूमिका के छ?
यसमा चाहिँ एउटा परिवार हुन्छ होइन, परिवारको एउटा सदस्य सौगात मल्ल हुनुहुन्छ। अनि त्यही परिवारमा त्यसको मूली चाहिँ म हुन्छु। अनि त्यही परिवारमा हुने तिता मिठा घटनाहरू यसैको वरिपरि चाहिँ घुमेको छ। यस्तो खालको चाहिँ चरित्र छ मेरो।
तपाईँले अहिले अलिक कम भएको चलचित्र खेल्न कि हामीले नहेरेको हो कि?
अलिकति कम चाहिँ भएको हो होइन, बिचमा 2-3 वर्ष चाहिँ एकदमै कमै थियो। अहिले चाहिँ पछाडि चाहिँ रातो गलबन्दी, प्रेम दिवस यिनीहरू रिलिज भयो। एउटा निम्तो भन्ने गरेको छु। अहिले चाहिँ यो माइकल अधिकारीमा काम गरिरहेको छु।
तपाईँ चाहिँ पहिला चाहिँ ढुक्कै काठमाडौँ बस्नुहुन्थ्यो, बिचमा फेरि झापातिरै नै सरुवा हुनुभयो भन्ने हामीले थाहा पायौँ।
हजुर,
अहिले के छ स्थिति? अहिले काठमाडौँ बसाइ हुन्छ कि तपाईँको केन्द्रबिन्दु चाहिँ झापै हो?
होइन, अहिले त आधी आधी नै हो। काम पर्दा काठमाडौँ हुन्छु, नभए झापातिर हुन्छु। अलिक पछि चाहिँ अब धेरै फेरि काठमाडौँ नै हुन्छु।
तपाईँ यतिका दिनदेखि चलचित्र कर्ममा हुनुहुन्छ होइन, धेरै सञ्चालक हलहरूसँग तपाईँको सम्बन्ध पनि छ, चलचित्र क्षेत्रलाई अझै नजिकबाट निहाल्नु पनि भएको छ। के देख्नु भएको छ? स्थिति विषम नै हो चलचित्र क्षेत्रको यतिखेर?
अब तपाईँले बारम्बार उठाउँदै आउनुभएको रजतपटमा धेरै पहिलेदेखि नेपाली सिनेमा चाहिँ एकदम त्यही परिस्थितिमा गुज्रिरहेछ भन्ने होइन। अहिले हेर्दाखेरि पनि अब कस्तो हुन्छ भने अब सिनेमा चाहिँ एकदम कम नै चलिरहेको मान्नुपर्छ।
के लाग्छ किन कम चलिरहेको छ?
तर हामीले अब कस्तो सिनेमा बनाइरहेछौँ भनेर पनि हेर्नुपर्ने हुन्छ। र
होइन, कतिपय राम्रा सिनेमा पनि नचलेको उदाहरणहरू छन् नि त।
होइन, त्यो चाहिँ अब कस्तो हुन्छ भने अब नचलेको फिल्महरू पनि मलाई चाहिँ अब व्यक्तिगत रूपमा मन परेको हुन्छ, तर अब मासले मन पराउनु पर्यो होइन। एकदमै राम्रो विषयवस्तु हुन्छ, यहाँ मात्रै होइन बाहिरतिर पनि त्यो हुन्छ, त्यस्तो फ्लप हुने हुन्छ होइन। अब यहाँ चाहिँ हामीले अब एकदमै राम्रो बनाएर नचलेको भन्ने त मलाई लागेको छैन, ठिक ठिकै बनाएको थियो तर चलेन भन्ने चाहिँ लाग्छ होइन। त्यसैले हामीले अब अलिकति हामी आफै हाम्रो पनि कमजोरी छ। र अरू कुराहरू त अब यो संसार अब अहिले त धेरै माध्यमहरू भयो कि मान्छेले हेर्ने होइन, त्यसले गर्दा पनि कम भएको हुनसक्छ। अब त्यसमाथि अन्तर्राष्ट्रिय चलचित्रहरूको पनि एक किसिमको आक्रमण छँदैछ। तर पनि मलाई के लाग्छ भने राम्रो सिनेमा बनायो भनेदेखि अब भयङ्कर ब्लास्ट हिट नभए पनि कम्तीमा घाटा हुनु चाहिँ घाटा चाहिँ लाग्दैन जस्तो मलाई लाग्छ।
के लाग्छ चलचित्र क्षेत्रमा लागेर बाँच्न के साह्रै हुँदो रहेछ कि गाह्रो हुँदो रहेछ कि सजिलो हुँदो रहेछ कि अप्ठ्यारो हुँदो रहेछ कि सकिँदो रहेछ कि नसकिँदो रहेछ?
होइन, बाँच्न चाहिँ अब कस्तो हुन्छ भने अब अलिकति गाह्रै नै हो यो। कस्तो भने काम गरिरहँदा त्यस्तो गाह्रो होइन, तर के हुन्छ भने कहिलेसम्म काम गर्ने भन्ने ग्यारेन्टी हुँदैन क्या। तपाईँको रातारात अब अझ हामी त अब चरित्र भूमिकामा खेल्नै पऱ्यौँ, हामीलाई त्यति साह्रो रिस्क हुँदैन। अब हिरो हिरोइन भनेको त अब रातारात एउटा स्टार आइदिन्छ होइन, त्यो आएपछि उसको चाहिँ अब डिमान्ड कम हुन्छ होइन। हाम्रै पनि अब कहिलेसम्म चलिन्छ कहिलेसम्म काम गरिन्छ भन्ने त्यो टुङ्गो हुँदैन। त्यसैले काम गरुन्जेल चाहिँ अब गरिरहेको हुन्छ, चल्छ पनि होइन। काम गर्न छोडेपछि अर्थात् कुन दिन इन्डस्ट्रीले छोडिदिन्छ, कुन दिन दर्शकले मन पराउनु छोड्छन्, अब त्यो दिनदेखि त सकियो नि त। भनेपछि हाम्रो कुनै जागिर जस्तो कुनै अब पेन्सनहरू हुने त्यस्तो हुँदैन। त्यसैले अब त्यो सहज चाहिँ छैन, सहज छैन।
सहज छैन। ए के छ त अब चलचित्र क्षेत्रलाई तपाईँ एउटा कलाकारको हिसाबले या आफ्नो मातृ संस्थाको हिसाबले चाहिँ अब यो चलचित्र फेरि दरिलो बनाउनलाई, फेरि दर्शकहरूलाई हलमा फर्काउनको लागि केही छ तपाईँसँग भिजन, केही सरसल्लाह सुझाव केही छ?
अनि त्यस्तो त के हुन्छ भने संसारमै कसैले पनि आजसम्म सिनेमा हिट बनाउने सूत्र पत्ता लगाउन सकेको छैन होइन, कुनै पनि सूत्र नै छैन। तर पनि हामीले गरिरहेको काममा पनि अघि भर्खरै कुरा हुँदै थियो साथीसँग कि अब सबैभन्दा बढी हामीले मेहनत गर्नुपर्ने त्यो जुन किताब हुन्छ हाम्रो स्क्रिप्ट, त्यो हो। त्यसमा चाहिँ नेपाली सिनेमामा कम मेहनत भइरहेको छ। सबभन्दा पहिले हुनुपर्ने त्यसमै कति पैसा खन्याउँछौ, त्यसमै कति पैसा खर्च गर्छौ, गर न, टेबलमै पनि सिनेमा बनाउनु पर्यो। त्यहाँ चाहिँ कुनै पनि होमवर्क हुँदैन। अनि तपाईँ यता आएर चाहिँ जतिसुकै मेहनत गरे पनि केही पनि हुँदैन क्या। त्यो चाहिँ समस्या पहिलेदेखि नै छ र अहिले चाहिँ झन् देखिएको छ क्या। त्यसैले हामीले गर्नुपर्ने मेहनत चाहिँ गर्नु पर्यो। तर अब
गर्नुपर्ने हामीले स्क्रिप्टमा चाहिँ भयङ्कर मेहनत गर्नुपर्ने, त्यसमा हामी चुकिरहेछौँ र त्यही कारणले गर्दाखेरि चलचित्र नचलिरहेको स्थिति हो।
एउटा त त्यो 100% हो, त्यसमा कुनै विवादै छैन।
तपाईँले
तर पनि के हुन्छ भने सबै कुरा मिलेर पनि अघि तपाईँले भन्नुभयो नि राम्रो सिनेमा पनि चलेन भनेर हो, त्यो सूत्र चाहिँ कसैसँग छैन संसारमा। यो हलिउडले पनि सकेको छैन, बलिउडले पनि सकेको छैन। हाम्रो एकजना डाइरेक्टरको त्यो 7-8 वटा फिल्म चाहिँ लगातार हिट भयो, के अरे बाहुबली बनाउने होइन, त्यो अपवाद हो होइन। सुभाष घईले पनि कतिवटा हिट दिनुभयो, फ्लपै भइहाल्यो पछि, त्यस्तो चल्छ होइन। यहाँ प्रकाश थापाले पनि अरूको फिल्म बनाउँदाखेरि लगातार हिट दिनुभयो, आफ्नो फिल्म बनाउँदाखेरि सुपर फ्लप भयो। त्यसैले यो सूत्र चाहिँ छैन। तर पनि हामीले आफ्नो ठाउँमा गर्नुपर्ने कर्म चाहिँ राम्ररी गर्नुपर्छ। त्यो भएपछि अलिकति चाहिँ नेपाली सिनेमा अगाडि जान्छ जस्तो मलाई लाग्छ।
अब यो अलिक सिरियस टपिक भयो, अलिकति रमाइलो कुराकानी गर्छु त म अब है।
हजुर
तपाईँलाई खलपात्र भनेर चिन्छौँ हामी सबैले नै होइन।
हजुर,
अब यतिका चलचित्रहरू तपाईँले कति गर्नुभयो अहिलेसम्म? चलचित्र कति खेल्नुभयो?
70-80,
70-80वटा चलचित्रमा खलपात्रकै रूपमा
धेरै 99 चाहिँ खलपात्र नै हो। अहिले आएर चाहिँ अब विभिन्न खालको चरित्रहरू गर्दैछु भन्नु पऱ्यो।
भनेपछि उही भनेपछि हत्या, हिंसा, बलात्कार।
त्यो भइरहन्थ्यो।
ल दर्शकलाई नढाँटी भन्नुहोस् त, कतिौँ महिलाहरूलाई चाहिँ यहाँले बलात्कार गर्नुभयो चलचित्रमा?
फिल्ममा गरियो होला 12-14 जनालाई, नायिकादेखि लिएर अरू साधारण मान्छेसम्म गरेर।
त्यो बलात्कारको सिन जुन हुन्छ नि, दर्शकहरूले चाहिँ के बुझ्ने गर्नुहुन्छ भनेदेखि यो सबै क्यामेराको ट्रिक हो, त्यस्तो हुँदैन भन्ने खालको दर्शकहरूले को बुझाइरहन्छ होइन।
हजुर
हुन त अहिले त अब गुगलको जमानामा होइन, सामाजिक सञ्जालको जमानामा छरपष्ट हुन्छ, तथापि एक प्रकारका दर्शकहरूमा चाहिँ त्यो छाप छ, यो सबै क्यामेराको ट्रिक हो, त्यो किस गरेको पनि किस गरेको हुँदैन, त्यो बलात्कार गर्ने बलात्कार गरेको हुँदैन। हुन चाहिँ के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्नुहोस् त।
तपाईँले भने जस्तै अहिले सबै कुराहरू ओपन भयो, हेर्न पाइयो होइन। त्यसले गर्दा हामी बलात्कारीहरूलाई चाहिँ सजिलो भएको छ भनौँ न। अब मान्छेले बुझ्छ यो एउटा काम गरेको रहेछ, यसरी हुँदो रहेछ भन्ने अहिले बुझ्न थाल्यो। अब पहिले चाहिँ होइन यो बलात्कारी नै हो, यो फटाइ हो भन्ने खालको हेरिन्थ्यो होइन। अब अहिले त्यो चाहिँ फरक आएको छ
अच्छा, त्यो बलात्कारको जुन सिन दिनुहुन्छ नि तपाईँ, बलात्कार गरेको होइन, सिन दिइसकेपछि सिन ओके भयो नि, ओके भएपछि अलिक परतिर जाँदाखेरि चाहिँ के आउँछ मनमा, मैले यो राम्रो गरेँ नराम्रो गरेँ के गरेँ, केही आउँछ?
होइन। त्यो चाहिँ कस्तो हुन्छ भने अब काम हो होइन, अब हामीले गर्नै पर्ने हुन्छ, के डाइरेक्टरले भन्छ, के सिचुएसन छ, त्यो गर्नै पर्ने हुन्छ। अब अलिकति कस्तो भने अब आज रेप सिन गर्नुपर्ने भनेपछि अब बिहानैदेखि नै अब के हुने हो कि कता के हो, टेन्सन हुने हो कि होइन। अब हिरोइनलाई गर्नुपर्ने हुन्छ, हिरोइनलाई के घाइते हुने हो कि के, अब लडाउनु पर्ने हुन्छ। त्यो साँच्चै कि अब अलिकति क्यामेरा ट्रिक मात्रै हुँदैन क्या, लडाउनै पर्ने हुन्छ, ऊ गर्नै पर्ने हुन्छ। त्यस्तो अवस्थामा अब अलिकति अर्कोतिर चाहिँ मोडिने हो कि भन्ने खालको त्यो डर चाहिँ हुन्थ्यो। तर पनि काम हो होइन, हामीले काम गर्नु पर्थ्यो, गर्नुपर्छ।
बलात्कारको सिन भएका त्यतिका चलचित्र खेल्ने भन्नुभयो होइन, पक्कै पनि परिवारहरू तपाईँको फिल्म भनेपछि हेर्न जानुभयो होला, कस्तो प्रतिक्रिया हुन्छ त्यस्तो सिनहरू देख्दाखेरि उहाँहरूको? सँगै बसेर हेर्न तपाईँलाई सजिलो, अप्ठ्यारो, गाह्रो के हुन्छ?
होइन, गाह्रो हुन्छ, त्यो गाह्रो हुन्छ। म त्यो बलात्कार भएकोमा म लाँदिनँ पनि थिएँ होइन, के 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 भनेर टार्थेँ होइन। त्यो चाहिँ अब राम्रो लाग्दैन। हुन त अब त्यो अभिनय हो होइन, तर पनि हेर्दाखेरि अब आफूलाई पनि आ यो के गरियो भन्ने जस्तो चाहिँ लाग्छ। अब अहिले चाहिँ आएर त्यस्तो बलात्कारको सिनेमाहरू बन्न छोडेको छ होइन, हामीलाई ढुक्क छ भन्नु पऱ्यो।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद प्रकाशजी, धेरै दिनपछि तपाईँको रजतपटमा आउनु पाएँ, तपाईँलाई धेरै धेरै रजतपट अङ्कलमा आउनु पाएँ, धेरै धेरै धन्यवाद।
यो चाहिँ रजतपट अङ्कल। दर्शकवृन्द, त्यतिखेर मसँग हुनुहुन्छ चलचित्र बाटो मुनिको फुल 1 र 2 अनि त्यसै बितेका पल, पछिल्लो पटक उहाँले बितेका पल नामक चलचित्र बनाउने निर्माता राजेश घतानी। राजेश घतानी वास्तवमा चलचित्र निर्माता त हुँदै हो, उहाँ कुशल गायक पनि हुन्छ, गीत पनि गाउनुहुन्छ। एक लाइन गाइदिनु त पहिला।
एक लाइन गाउनु पर्दा म चलचित्र बाटोमुनिको फुलबाट तिमीलाई कुनै पल, तिमीलाई कुनै पल नदेखु म, यो मन डराउँछ, यो मन डराउँछ, तिमीलाई कुनै पल नभेटु म, आँखा रसाउँछ, आँखा रसाउँछ। Thank you दाइ, thank you.
तर पनि जति मिठो गीत गाउनुहुन्छ उहाँ, त्यति नै मिठो उहाँ स्टेज सञ्चालन गर्नुहुन्छ। एक अर्थमा भन्ने हुँदा मैले जस्तै समाचार पनि पढेको थिएँ, उहाँलाई चाहिँ यो पूर्वाञ्चल क्षेत्रको चाहिँ स्टेजको चाहिँ एकदमै बादशाह पनि भन्ने गरेको समाचारहरू मैले पढेको थिएँ, होइन? भन्छन् नि होइन?
हजुर, यस्तो छ, स्टेज बादशाह, स्टेज हिरो लगायत के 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 ट्यागहरू पत्र पत्रिकामा अनि मलाई चिन्नेहरूले नजिकबाट भनिरहनुहुन्छ, तर म त्यो सब सुनेर फुर्केको मातिएको छुइनँ। त्यसले चाहिँ अझ राम्रो काम गर्नुपर्छ, अझ शालीन हुनुपर्छ। मैले अझ कुनै पनि स्टेजमा गएर बोल्दै गर्दाखेरि मैले त्यो सम्बन्धी केही ज्ञान लिएर पछि जानुपर्छ भन्ने खालको एउटा जिम्मेवारी चाहिँ थपेको महसुस हुन्छ। अब निरन्तर 20 वर्ष अगाडिदेखि म यही क्षेत्रमा काम गरिरहेको छु। मैले लगभग 1000भन्दा धेरै स्टेज सोहरू गरिसकेँ होइन। झापाको सुरुङ्गाबाट तय भएको यात्रामा विदेशका पनि थुप्रै देशहरूमा गएर कार्यक्रम सञ्चालन गरेँ र स्टिल अहिलेसम्म गरिरहेको छु। र अर्को कुरा चाहिँ मैले कहिले पनि आजसम्म टेलिभिजनमा कार्यक्रम गरेको छुइनँ, एफएममा बोलिनँ अहिलेसम्म, रेडियोमा बोलिनँ, अहिलेसम्म युट्युब च्यानल छैन मेरो, र तर पनि काम गरिराखेको छु। सायद अब त्यो सबै देखेर, निरन्तरता देखेर मलाई मेरो साथीभाइहरूले, मेरो शुभचिन्तकहरूले चाहिँ सायद त्यो सम्मान पनि दिएको हुनसक्छ।
अब स्टेजमा त तपाईँको एकदमै राम्रो छ होइन, त्यसबाटै तपाईँको दाना पानी पनि राम्रै चलेको छ भन्ने हामीले सुनेका छौँ होइन।
हजुर, ठिकै छ, राम्रो छ, अत्यन्तै राम्रो छ।
अब तपाईँलाई तर हामीले चिन्ने, चलचित्र पत्रकारहरूले चिन्ने भनेको चाहिँ तपाईँलाई चलचित्र निर्माताको रूपमा चिन्छौँ होइन।
हजुर हजुर,
अब निर्माताको रूपमा तपाईँलाई परिचय गराउनु पर्दाखेरि त्यही दुईवटा चलचित्रको नाम लिन्छौँ हामी।
हो हो हो,
तेस्रो चलचित्रको नाम चाहिँ कहिले लिने त हामीले? अब
त्यही त बिचमा ग्याप भएकै हो। ग्याप हुनुको कारण चाहिँ मेरो बिचमा दाजुको देहान्त भयो, अनि एक डेढ वर्ष म त्यही शोकमा पीडामा ब्याक भएँ, अनि थोरै जिम्मेवारीहरू पनि थपियो घर आएपछि होइन। र दुईवटा चलचित्रबाट नै के अरे नेपाली चलचित्र क्षेत्रमा एकदम ठुलो नाम बन्यो र त्यो चलचित्र पनि एक खालको दर्शकहरूले राम्रो मानिदिनु भयो, राम्रो भनिदिनु भयो, अनि त्योभन्दा माथि उठेर काम गर्नुपर्छ जस्तो लाग्यो मलाई। त्यसैले चाहिँ एउटा राम्रो स्टोरीमा काम गर्नलाई तयारी भइराखेको छौँ यतिखेर। एउटा राम्रो स्टोरीमा काम गर्ने तयारी गरिरहेको छौँ अहिले हामी।
कहिले माथि कहिले उठ्ने त?
सायद छिट्टै नै चाहिँ त्यसको हामी घोषणा गर्छौँ र राम्रो चलचित्र बनाउने तयारीमा छौँ यतिखेर।
अब तपाईँ झापा जिल्ला घर तपाईँको, के अरे गृह जिल्ला सुरुङ्गा, तपाईँ यहाँ झापा जिल्लामा सुटिङ भइरहेछ यतिखेर माइकल अधिकारीको।
हजुर हजुर, सुरुङ्गा। हजुर हजुर हजुर,
तपाईँ यो चलचित्रको निर्माता मध्येको एक कि या त्यतिकै सघाउन आउनुभएको?
म केही होइन दाइ चलचित्रको, तर चलचित्रकर्मी हुँ। झापामा गीत सङ्गीत कला साहित्यका कुनै पनि कार्यक्रमहरू हुँदाखेरि अब कोही न कोही चिनेको एकजना आउनुहुन्छ, अनि उहाँले बोलाएपछि म नैनास्ती गर्न सक्दिनँ, आउँछु र मैले गर्नुपर्ने भूमिका, मैले गर्नुपर्ने सहयोग के छ म एकदम निस्वार्थ रूपमा गर्ने गर्छु। प्रायः धेरैलाई नै गरिरहेको हुन्छु होइन, र मलाई मनपर्ने फिल्ड पनि यही भएकोले गर्दाखेरि। र यो चलचित्रमा आउनुको कारण चाहिँ हाम्रो सञ्चारकर्मी विष्णु सुवेदी, जोसँग हामी लामो समयदेखि नजिक छौँ, काठमाडौँको बसाइमा थुप्रै कुरामा उहाँले पनि हामीलाई सहयोग गरिरहनु भएको हुन्छ। र झापा उहाँहरूको चलचित्र आउँदै गर्दाखेरि राजेश यो पछिल्लो समय धेरै चाहिँ झापामै बस्ने हो कि, अनि हाम्रो कार्यक्रमको चाहिँ अब यहाँ हाम्रो फिल्म, उहाँहरूको फिल्मको चाहिँ सुटिङ पनि आजैबाट सुरु हुने, मुहुर्त हुने, त्यस पछाडि सुरुमा केही औपचारिक कार्यक्रमहरू पनि यस क्षेत्रका केही विशिष्ट व्यक्तित्वहरूलाई लिएर कार्यक्रम गर्ने भएकोले गर्दाखेरि उहाँले मलाई सम्झिनु भयो, अनि चाहिँ म उहाँलाई सहयोग गर्नको लागि आएको हुँ।
ए भनेपछि अब कति दिन तपाईँको अब केन्द्र चाहिँ झापै रहन्छ कि काठमाडौँ पनि के हो?
काठमाडौँ।
काठमाडौँ बस्नुहुन्छ।
फेरि यस्तो भयो भने हाम्रो निरज पौडेलजी, उहाँहरूसँग पनि एक खालको राम्रो सम्बन्ध होइन। अब नेपाली चलचित्र क्षेत्रमा गोपीकृष्ण मुभिजको उहाँको चाहिँ बुबा वरिष्ठ चलचित्रकर्मी उद्धव पौडेलको ठुलो योगदान छ। उहाँहरूको टिमले बनाएको फिल्म झापा आउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ बोलाएपछि मैले केही गरेर नाइ नास्ति भन्नै सकिनँ र मैले सकेको सहयोग गर्न आएको खास चाहिँ।
तपाईँलाई देख्ने बित्तिकै एउटा प्रश्न मलाई सोध्न मन लाग्यो, जिज्ञासा हो, किनभने तपाईँको नेतृत्वमा त नभनौँ, तपाईँको सहभागितामा चाहिँ पूर्वाञ्चलमा त्यो पनि धरानमा चलचित्र महोत्सव हुने कुरा थियो केही समय अघि, होइन?
हजुर। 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 हजुर हजुर।
चुनाव परेकोले गर्दा त्यो सरेको थियो।
हजुर।
त्यो कुरा कहाँ पुग्यो? फेरि त्यो सिद्धियो कि हुनेवाला छ कि के छ?
त्यो चाहिँ प्रदेश नम्बर 1 र स्विस सरकारको संयुक्त आयोजनामा हुन्छ भनेर गएको चाहिँ पौषको होइन कार्तिक 28, 29, 30, 1 गते कार्यक्रम हुने कुरा भएको थियो। फेरि मङ्सिर 14 गते चाहिँ त्यहाँको मेयरको चुनाव हुने भएकोले गर्दाखेरि कार्यक्रम सर्यो र नेक्स्ट डेटमा गर्ने भनेर एउटा डेट पनि तयारी भएको थियो। फेरि बिचमा हाम्रो आदरणीय केशव भट्टराईज्यूको जुन
चलचित्र विकास बोर्डका अध्यक्ष
चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय दाई केशव भट्टराईज्यूको जुन स्वर्गारोहण भयो, त्यस पछाडि चाहिँ फेरि कहिले गर्ने भनेर डेट फिक्स गरिएको छैन। उहाँलाई चाहिँ श्रद्धाञ्जली दिने, श्रद्धासुमन दिने हिसाबले पनि अलिकति ब्याक भएको जस्तो लाग्छ मलाई।
के त अब चाँडै हुनेवाला छ कि के?
एकदमै छिटो हामी चाहिँ अब छिट्टै हामी त्यो डेट घोषणा गर्नेछौँ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरलाई एकदम धेरै धेरै धन्यवाद, विशेष गरेर आदरणीय प्रकाश दाईलाई, जसले चाहिँ एकदम माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, थुप्रै कलाकर्मीहरूलाई दुःख सुखमा जहाँ पनि पुग्नुहुन्छ। दाईको यो कार्य निरन्तरता रहोस् र मैले चाहिँ आज जहाँ छु जे छु म यस्ता कुरा चाहिँ प्रकाश दाईबाट धेरै सिकेको छु र दाईलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
र जाँदा जाँदा एउटा गीत नि त फेरि।
म चलचित्र बितेका पलबाट यो गीत चाहिँ रोशन लामाले सङ्गीत गरेको, मैले लेख्ने यसो कोसिस गरेँ हुँ। यो जुनीको जीवन साथी सुरुवात तिमी नै अन्त्य पनि, शीतल शीतल छाया बनी छायो खुसीको बादल sorry. Thank you दाइ।
तपाईँ यति मिठो गीत गाउनुहुन्छ होइन, स्टेजहरूमा पनि तपाईँको गायन मैले सुनेको छु, तर तपाईँ गायकको रूपमा चाहिँ अगाडि आइरहनु भएको छैन नि, किन?
हजुर दाइ, मैले जब स्टेजमा एनाउन्स गर्न थालेँ त्यस पछाडि मलाई पहिला त त्योभन्दा अगाडि त फिल्ममा हिरो बनेर हर्थ्यो। मैले एलसिडी मुभीहरू झापामा बस्दा 3वटा फिल्ममा हिरो पनि खेलेँ। त्यो फिल्म हेरिसके पछाडि मैले केही कुरा सिकेर जानेर बुझेर मात्रै प्रवेश गर्नुपर्छ भन्ने लाग्यो। त्यो फिल्म हेरिसके पछाडि मेरा कमी कमजोरी सबै थाहा पाएँ मैले। त्यसैले जब बाटो मुनिको फुल गायक यश कुमारजीसँग मिलेर बाबु बोगटीसँग मिलेर हाम्रो टिम भएर काम गऱ्यौँ। अनि मेकिङमा एक खालको झुकाव पनि भयो, मेकिङ गर्दा एक खालको मजा पनि आउने। अनि फेरि त्यो कलाकारको स्टारडम चाहिँ मैले उद्घोषण गर्दा उद्घोषण पेसाबाट म उद्घोषक भएर जतिवटा स्टेजहरूमा मैले त्यो सब देखिसकेको थिएँ। अनि मलाई वास्तवमा देखिने प्रकारको काम त्यति गर्न मन लागेन, तर गाउने चाहिँ मेरो एकदम सोख हो र धेरैले भनिरहनु भएको छ सायद म छिट्टै एउटा गीत पनि रेकर्ड गर्ने तयारीमा छु दाइ।
दर्शक वृन्द, यतिखेर मसँग हुनुहुन्छ माइकल अधिकारी, जुन अहिले सुटिङ भइरहेको छ। माइकल अधिकारीका दुई प्रमुख पात्रका मध्येका दुई पात्र हुनुहुन्छ, अर्का दुई पात्र एनी कुमार, आशान्त शर्मा, दुईजना कुशल कलाकार हुनुहुन्छ।
चारजना मध्येका अर्का दुई पात्र। हजुर, शर्मा।
कार्यक्रममा स्वागत छ दुवैजनालाई।
धन्यवाद दाई, धन्यवाद।
धन्यवाद, नमस्ते।
झापामा तपाईँको सुटिङ पहिलोपटक हो कि दोस्रो पटक हो कि कतिौँ पटक हो यो?
मेरो यो पहिलो पटक नै भन्नुपर्छ झापामा चाहिँ।
ए, झापा कस्तो लागिरहेछ
एकदमै रमाइलो, काठमाडौँको धुलोबाट एकदम टाढा, आफूले आफूलाई एकदम फ्रेस फिल गरिरहेको छु, एकदम रमाइलो भइरहेछ, वातावरण एकदमै रमाइलो छ।
तपाईँको चाहिँ?
सफा हावा छ, सफा आकाश छ, सफा मन छ, मान्छेहरू चाहिँ सफा छन्, रमाइलो लागिरहेछ।
तपाईँ झापाको हो?
म झापाको चाहिँ होइन, म विराटनगरमा चाहिँ केही समय बसेँ।
कहाँ?
म नवलपरासीको।
तपाईँ चाहिँ कहाँको?
म काठमाडौँकै।
काठमाडौँकै।
हजुर, मेरो कलङ्की।
काठमाडौँ कुन ठाउँ?
हजुर, कलङ्की बस्छु।
कलङ्की बस्नुहुन्छ। अब यो चलचित्रमा भूमिका, मैले प्रमुख पात्र मध्येका दुई पात्र भने होइन, आफ्नो भूमिका अलिक भनिदिनुहोस् न।
यो चलचित्र चाहिँ एउटा नलेजेबल र मेसेज दिने खालको भएर चाहिँ अब अहिले सस्पेन्समै राख्दाखेरि एउटा डक्टर होइन, गाइनोलोजिस्टको भूमिका मैले निभाउँदैछु। एउटा स्टोरीलाई हामीले जुन नेपालमा चाहिँ छैन, त्यो कानुनले दिएको छैन, तर दिनुपर्छ है भन्ने पनि र लगायतको एउटा राम्रो मेसेज बोकेको क्यारेक्टर मैले गर्दैछु डक्टरको क्यारेक्टरमा। अब त्यो पछि नै राम्रोसँग हेर्न पाइन्छ होला।
तपाईँको चाहिँ के छ भन्नु?
मैले भन्दाखेरि दर्शक महानुभावहरूले बुझ्नलाई के सजिलो हुन्छ, साथीको भूमिका हुन्छ नि, साथी सहयोगी त्यही नै हो। तर म दोहोरो दुवैतिरको चाहिँ साथी हुन्छु, दुईजना चाहिँ जुन चाहिँ छन् त्यही नै हो।
चलचित्र कलाकारहरूलाई विशेष गरी चलचित्रकर्मीहरू कलाकारहरूलाई चाहिँ विशेष गरी चाहिँ के आरोप लाग्ने गर्छ भने नि, मलाई फिल्म बाहेक केही पनि थाहा हुँदैन भन्ने हुन्छ। तपाईँहरूलाई फिल्मदेखि बाहेकका कुरा पनि केही थाहा छन्?
चलचित्र बाहिरको अन्य कुराहरू अब सामाजिक कुरा।
सामाजिक कुरा, राजनीतिक कुरा थाहा छ नि तपाईँलाई पनि थाहा छ नि होइन?
हजुर हजुर,
यो त यस्तो भयो कि चलचित्रकर्मीहरू अथवा चाहिँ रङ्गकर्मीहरू अथवा चाहिँ क्रिएसनमा लागेका जुनै पनि सर्जक हुन्छन् नि, ती मान्छेलाई यदि बाह्य ज्ञान छैन भने उहाँहरूले चाहिँ क्रिएसन गर्न पनि सक्नुहुन्न।
ए ल, त्यसो भएदेखि तपाईँबाट सुरु गर्छु म। यतिखेर हाम्रो जुन चलचित्र क्षेत्र छ, चलचित्र क्षेत्र चाहिँ कुन मन्त्रालय अन्तर्गत पर्छ?
सञ्चार
सञ्चार, एकदम ठिक छ। सञ्चार मन्त्रीको नाम पनि यहाँलाई थाहा होला पक्कै पनि,
गोकुल बास्कोटा। गोकुल बास्कोटा।
गोकुल बास्कोटा। तपाईँसँग अर्को प्रश्न गर्नेवाला थिएँ, यो चलचित्र मन्त्रीहरूलाई चिन्न जरुरी छैन कि कलाकर्मीहरूले?
होइन, जरुरी छ, तर यस्तो भइसक्यो कि आजभोलि पोलिटिसियन भन्ने बित्तिकै हामीलाई अलिकति इरिटेट हुने खालको वातावरण भइसकेको छ नेपालमा, त्यसले गर्दा पनि हो। जस्तै अब मन्दिर भन्ने बित्तिकै हामीलाई ठ्याक्कै दिमागमा के आउँछ होइन, फुल बगैँचा फोहोर भन्ने बित्तिकै कस्तो आउँछ भन्ने बित्तिकै नेपालको परिस्थिति र अहिले कन्डिसन हेर्दाखेरि चाहिँ पोलिटिसियनहरू भन्ने बित्तिकै नाक खुम्चाउनु पर्ने अवस्था छ। सो होइन, गौतम बुद्ध जस्तो होइन, अझै भनौँ हाम्रो अनुराधा दिदीहरू जस्तो, उहाँहरू जस्तो महान काम गर्नुभयो भने ठ्याक्कै क्लिक हुन्छ,
उहाँले भनेको कुरा सही हो
यस्तो राजनीतिक विचारधाराप्रति वितृष्णा हुँदाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने आम मान्छेमा त्यो राजनीतिज्ञप्रति पनि के हुन्छ वितृष्णा जाग्छ, स्वाभाविकै हो।
गफै मात्र बढी हुन्छ है।
तर म चाहिँ के भन्छु भनेदेखि राजनीति भनेको एउटा प्रक्रिया हो, यो निरन्तर रूपमा चलिरहेको हुन्छ, कहिले कुन वाद हाबी हुन्छ।
होइन? कलाकारहरूले मन्त्री या राजनीतिज्ञहरू चिन्न जरुरी हुन्छ वा हुँदैन?
हजुर, म चाहिँ के भन्छु भनेदेखि सर्जकहरू कलाकारहरूले चाहिँ चिन्नुपर्छ, चिन्नुपर्छ।
चिन्नुपर्छ होइन? तपाईँ सबैलाई चिन्नुहुन्छ?
म सबैलाई चिन्न चाहिँ सक्दिनँ,
अहिलेको संस्कृति मन्त्रीलाई त पक्कै चिन्नुहुन्छ।
योगेश भट्टराईजीलाई चाहिँ चिन्छु।
ए, तपाईँलाई थाहा छ नेपालमा कतिवटा प्रदेश छन्? तपाईँ नभन्नुहोस् है, प्रदेश थाहा छैन, थाहा छैन नि त। ल, तपाईँलाई जिल्ला त तपाईँले जस्तो कलाकारलाई थाहा नहुने को?
यो हाम्रो 75 जिल्ला थियो, दुर्भाग्यले के भनेदेखि रुकुम भन्ने पनि दुई टुक्रा भयो, नवलपरासी भन्ने पनि दुई टुक्रा भयो र अहिले चाहिँ 77वटा जिल्ला छ होइन। पहिला
तपाईँलाई थाहा थियो जिल्ला कतिवटा छन् भन्ने कुरा?
मलाई पुरानो थाहा थियो, नयाँ त्यति हुँदैन। 14 अञ्चल 75 जिल्ला होइन, 14 अञ्चल 75 जिल्ला भन्ने उ गरेको हो।
नयाँ कतिवटा थियो? पुरानो कतिवटा थियो?
तर अब अहिले त आफूले चित्त पनि नबुझेर होला सायद, त्यही भएर त्यति जानकारी पनि।
यो यस्तो खास पोलिटिकल सिनारियो यसरी चेन्ज भइछ, ऱ्यापिडली चेन्ज भइरहेछ कि मान्छेहरूलाई चाहिँ त्यो स्ट्याटिक रहन्छ रहँदैन भन्ने थाहा छैन, त्यसकारण त्यो दिमागमा बस्दैन क्या मान्छेहरूको।
दर्शक, उहाँलाई धेरै कुरा थाहा रहेछ। उहाँलाई चाहिँ अलिकति यो क्षेत्रबाटै चाहिँ वितृष्णा भएकोले गर्दाखेरि चाहिँ उहाँले चाहिँ नाम
वृत्तिसँगै हजुरको कस्तो हुन्छ भन्दाखेरि कुन बेलामा के भयो भन्ने कुरा नै थाहा हुँदैन कि, आफू आफू बसेर छलफल गरेर ल जे पनि भइदिने भने जस्तो भएकोले गर्दाखेरि।
ल एकचोटि अन्तिम एकजना नेताको नाम सोध्छु है त म, होइन? यतिखेर हाम्रो उपराष्ट्रपति को हुनुहुन्छ?
हजुर, वर्षमान पुन।
वर्षमान पुन।
हजुर,
वर्षमान पुन उपराष्ट्रपति हुनुहुन्छ अरे।
अलि सच्याउनुपर्छ, पुन त पुन नै हो, नन्दकिशोर पुन।
ओ नन्दकिशोर पुन।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस् दर्शकवृन्द, आजलाई यति नै। अर्को साता थप सामग्रीका साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिम र विशेष गरी झापा जिल्ला संवाददाता विजय बरालजीलाई विशेष धन्यवाद दिँदै मलाई भने बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनु होला है त।